अगस्तको चाहिँ अन्तिमतिर चीनमा फेरि चाहिँ सी जिनपिङ, पुटिन र चाहिँ नरेन्द्र मोदीको भेटघाट हुँदैछ।
हो हो
भनेपछि यदि त्यो एक खालको परिस्थिति निर्माण भइसकेको कि नेपालमा अब सत्ता परिवर्तन जरुरी छ भन्ने खालको चाहिँ यदि विशेष गरेर सी जिनपिङ र नरेन्द्र मोदीलाई लागेको हो र त्यो म्यासेज लिएर चाहिँ यदि रञ्जित रे आएको र त्यो म्यासेज बमोजिमको चाहिँ शेखर कोइराला र चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीको भेट भएको हो भने मान्नुहोस् 2 महिनाभित्रमा चाहिँ यहाँ सत्ता गठबन्धन परिवर्तन हुन्छ।
हजुर ए
र शेखर कोइराला भनेको महाधिवेशनमा 40% लिएर आएको हो।
हो
अब संसदमा चाहिँ तपाईँको प्रतिस्पर्धा गर्दै गर्दाखेरि कति हुन्छ थाहा छैन, सायद 60% पुर्याइसक्यो कि शेखर कोइरालालाई थाहा छैन संसदीय दलमा, किनभने शेरबहादुर देउवाबाट पनि चाहिँ काङ्ग्रेसी सांसद नै काङ्ग्रेसकै चाहिँ दोस्रो पङ्क्तिको चाहिँ नेतृत्व कोही पनि सन्तुष्ट छैन नि त।
हो छैन छैन होइन।
त्यसले गर्दाखेरि चाहिँ यस्तो परिस्थितिमा चाहिँ शेखर कोइराला चाहिँ अगाडि बढेको पनि हुनसक्छ, त्यसमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीको साथ पनि हुनसक्ला र भोलि चाहिँ कहाँ एमाले भित्रको चाहिँ ओली गुट बाहेक अर्कोको पनि साथ भयो भने चाहिँ त तपाईँको भोलि चाहिँ के हो त भन्दाखेरि शेरबहादुर देउवा र ओलीजीलाई चाहिँ छोडेर एउटा राष्ट्रिय सरकारको परिकल्पना पनि हुनसक्छ
ए नयाँ ढङ्गले त्यसरी बन्न सक्छ होइन?
होइन।
हो
डेलिभरी गर्न नसक्ने सरकार किन चाहियो?
हो
भोलि बरु अर्को नेतृत्व परिवर्तन भयो भने देउवा ओली बाहेकको प्रचण्ड बाहेकको अर्को कुनै एउटा नेतृत्व आयो भने पिपलले अलिकति भयो भने आस्था गर्छ नि, र यो तहको चाहिँ दुरावस्था त रहँदैन नि त। रविलाई न्याय दिने यो होइन त्यो हस्ताक्षर अभियानको। त्यो हस्ताक्षर अभियानको एउटै मात्रै उद्देश्य हो सङ्गठन विस्तार गर्ने, एक।
ए हो
दोस्रो भनेको चाहिँ त्यो हस्ताक्षरमा जो जति चाहिँ सेलिब्रिटीदेखि लिएर भिआइपीहरू जति गएका छन् ती सबै भनेको आजको चाहिँ ओली देउवाको चाहिँ र प्रचण्डको यो जुन सिन्डिकेट छ राज्य सत्ता सञ्चालनमा, यो सिन्डिकेटको विरुद्धमा गएका हुन्।
हो हो हो
त्यसले गर्दाखेरि आज यिनीहरूको विकल्पको लागि होइन, यिनीहरूको विकल्प अब सुन्नु यसमा
यिनीहरूको विकल्पको लागि हो हो भन्नाले यी सत्ता रूढ दलहरूबाट आजित भएको त्यो फ्रस्ट्रेसनको हस्ताक्षर पनि हो त्यो।
फ्रस्ट्रेसन मात्रै होइन कि यिनीबाट चाहिँ यो देश अगाडि जाँदैन भन्ने कुराको चाहिँ एउटा आत्मविश्वास भएर वैकल्पिक शक्ति खोज्ने क्रममा पनि गएको हो। आज आएर माधव नेपालको पार्टीमा एकजना वामदेव जाँदैमा चाहिँ त्यो माधव नेपालको पार्टीले कम्युनिस्ट आन्दोलनमा कुनै किसिमको योगदान गर्छ मलाई लाग्दैन। यो मात्रै के भने नि मैले सुरुमा पनि भने उहाँहरूको एक आपसको चाहिँ स्वार्थ मिलेको चाहिँ अवस्था मात्रै हो। त्यसले गर्दाखेरि यसबाट चाहिँ नेपालमा कुनै किसिमको चाहिँ परिवर्तन हुन्छ, त्यो पार्टी एउटा चाहिँ पार्टीको रूपमा चाहिँ ठुलो भएर आउँछ त्यो पनि छैन।
हो
त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ के हो भन्दाखेरि उनीहरूको व्यक्तिगत स्वार्थ सिद्ध भएको भन्दा अरू बेसी चाहिँ अरू केही पनि यसमा व्याख्या र विश्लेषण गर्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। यो देशमा चाहिँ राष्ट्रवादीहरूलाई चाहिँ 2048 सालदेखि निरन्तर आजसम्म पनि खेद्ने काम गरिएको छ।
हो हो
यो देशमा राष्ट्रवादी भएर यदि कसैले राजनीति गर्छ भने उसले राजनीति गर्न सक्दैन, ऊ एक्लो बन्छ।
ऊ एक्लो भन्छ। हो
कुनै न कुनै विद्या भण्डारीलाई एकोमोडेट गर्ने खेलमा त हुनुहुन्छ नै, तर यस्तो परिस्थिति निर्माण भयो भनेर मेरा कारणले होइन, परिस्थितिका कारणले उहाँलाई नल्याइकन चाहिँ नेता नहुने भयो भन्ने पार्ने र त्यो बनाउन उहाँ सक्नुहुन्छ पनि।
नहुने भयो भनेर जस्तो पार्ने। ए हो
ओलीजीमा त्यो एउटा सामर्थ्य चाहिँ, त्यो खुराफाती सामर्थ्य चाहिँ उहाँमा छ होइन।
गलत कुरालाई पनि सही हो भन्ने तरिकाले पुष्टि गर्न खोज्नुहुन्छ उहाँले त।
उहाँले तर्क त कति चाहिँ गर्नुहुन्छ होइन, एउटा मात्र उपलब्धि हो, उहाँ नेतृत्वमा आउनुभयो भने ओली जानुहुन्छ कि, यति हो उपलब्धि हो।
उहाँको यति चाहिँ यति मात्रै रिप्लेस हुनुहुन्छ उहाँ होइन, उहाँले रिप्लेस गर्नुहुन्छ उहाँलाई।
किनभने 35 वर्षदेखि ओलीजीका चाहिँ हामीले मिठा भाषण त सुनेकै हो नि।
ओहो, यति बेला हामीसँग संवाद गर्नको लागि भू राजनीतिक जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आजै मात्र वामदेव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियान, अब त्यसलाई पनि पार्टी भनिएको छ, तर वामदेवभन्दा अरू कोही छैन भनेर पनि मान्छेले बाहिर खिचिट्युरी गर्छन् र उनी र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बीच एकता भएको छ। उहाँहरूको अङ्कमाल गरेको अहिले तस्बिर पनि चर्चामा छ। माधव नेपालले अब यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछु भनिराख्दा वामदेवले पनि आफ्नो 100 वर्षसम्म यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु भएको खेल्छ भनेर तर्क भन्नाले अभिव्यक्ति दिइराख्नु भएको छ। वामदेव गौतम र माधव कुमार नेपालको एकतालाई यहाँले कसरी हेर्नु भएको छ?
यो चाहिँ के भने परिस्थितिजन्य चाहिँ घटना हो।
वामदेवलाई नि ओत चाहिएको थियो, माधव नेपाललाई पनि साथ चाहिएको थियो।
हजुर, ए
त्यसले गर्दाखेरि वामदेव जे भयो भने आज पनि राष्ट्रिय सभाका सांसद त हुन् नि। त्यसले गर्दाखेरि एउटा राष्ट्रिय सभाको सांसद हुँदै गर्दाखेरि पनि अलिकति भए पनि शक्ति आर्जन गरियो माधव नेपालका दृष्टिमा।
हो,
वामदेवका लागि चाहिँ एउटा ओत चाहिएको थियो, ओत लाग्ने ठाउँ बन्यो।
ओत लाग्ने ठाउँ बन्यो, एमाले पत्याएन।
अब एमाले पनि पत्याएन, अरू कसैले पनि पत्याएनन्। अनि त्यसले गर्दाखेरि चाहिँ अब उनी त्यहाँनिर चाहिँ बाध्यात्मक रूपमा चाहिँ गएको स्थिति हो।
यो समाहित भएको हो कि पार्टी एकता भएको हो? यो
होइन, अब वामदेवजी अब तपाईँले अघि नै भनिसक्नु भयो नि त, उहाँ एक्लै नै होला सायद त्यो राष्ट्रिय के एकता होइन होइन भनी
नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियान भन्नुभएको छ, तर उहाँको पछि धेरै लागेनन्, लाग्नेहरू एकपछि अर्को गर्दै छोडे,
होइन उहाँसँग चाहिँ केही सीमित सङ्ख्यामा चाहिँ त हो,
50-51 जना गयो भन्ने कुराहरू आयो आज।
पक्कै हो, त्यो सीमित सङ्ख्यामा चाहिँ हो। जुन एमालेमा हुँदै गर्दाखेरि उहाँको आफ्नो जुन गुट थियो त्यो गुटकोले चाहिँ केही हदसम्म नछोडिकन बसेकोले चाहिँ उहाँले चाहिँ त्यो त्यति बेला पनि आफ्नो गुटको प्रदर्शन र शक्ति आर्जन तिनैबाट गर्नुभएको थियो, त्यो सबै लिएर जानुभयो होला।
हजुर,
त्यो जाँदै गर्दाखेरिमा नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ यसले अब खासै कन्ट्रिब्युसन चाहिँ गर्दैन, यसले गर्दैन।
ए खासै गर्दैन यसले कन्ट्रिब्युसन।
किन भन भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन धाराशायी भइसकेको स्थिति छ। अब त्यसको नेतृत्व, कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुपर्ने नेकपा एमाले हो। अब ठुलो शक्ति हो।
सबभन्दा ठुलो शक्ति भने उही नै हो अहिलेसम्म।
अब नेकपा एमाले पनि विशेष गरेर चाहिँ ओलीजी नेतृत्वमा आइसकेपछि चाहिँ पार्टी त सिङ्गल म्यान ह्यान्डेड पार्टी भयो, तर के भयो भन्दाखेरि कम्युनिस्ट आन्दोलन भन्दा पनि त्यो पार्टी चाहिँ एउटा विशेष गरेर चाहिँ यो हामी भन्छौँ न मूल रूपमा चाहिँ यो नन स्टेट एक्टर जस्तो भयो कि। त्यो के हो भन्दाखेरि एउटा झुन्ड मात्रै भयो। त्यो एउटा पार्टीको चाहिँ सिद्धान्त, दर्शन, मूल्य पद्धति त्योबाट होइन कि चाहिँ तपाईँको खातापिताहरूको एउटा चाहिँ झुन्ड विगत 30-35 वर्षदेखिको, अनि त्यो झुन्ड र चाहिँ त्यो गुट, ओलीजीको चाहिँ जुन गुट हो त्यो गुटकोमा रूपमा चाहिँ परिणत हुँदै गर्दाखेरि त्यो पार्टी स्ट्रक्चर भन्दा पनि चाहिँ त्यो फरक ढङ्गबाट प्रस्तुत भइसकेपछि चाहिँ त्यो कम्युनिस्टको भ्यालु सिस्टमभन्दा धेरै नै पर पुगिसकेको स्थिति हो।
ए ए त्यो हिसाबले उसले पनि कम्युनिस्ट एकताको नेतृत्व गर्न सक्ने अवस्था रहेन।
त्यसले गर्दाखेरि नेकपा एमाले पनि त्यहाँ विचारका हिसाबले चाहिँ अब त्यो गर्न सक्ने, त्यो नेतृत्व गर्न सक्ने अवस्थामा चाहिँ देखिँदैन। भनेपछि अर्को पार्टी भनेको चाहिँ नेकपा माओवादी केन्द्र हो। हरेक चुनावमा ऊ खुम्चिँदै गइरहेको स्थिति छ, कमजोर हुँदै कसैको चाहिँ साथ सहयोग भएन भने चाहिँ चुनावमा चाहिँ प्रतिस्पर्धा गर्नु नगर्नुको स्थितिमा पुगिसकेका छ भने अब त्यसले पनि कम्युनिस्ट आन्दोलनलाई अगाडि लिएर जान सक्छ भन्ने कुराहरूमा चाहिँ अब करिब करिब पूर्ण विरामको स्थिति छ।
हो, कमजोर हुँदै गइरहेछ। हो।
भने बाँकी चाहिँ अरू साना पार्टीहरू भनेका चाहिँ आदर्शका लागि हुन्, कम्युनिस्ट आदर्श हो होइन।
ए हो।
चित्रबहादुर केसी पनि त कम्युनिस्टको चाहिँ आदर्श बोक्ने मान्छे हुन्, आदर्शका कुरा गर्छन्।
हो।
त्यस्तै गएर मोहन विक्रम सिंह पनि आदर्शकै कुराहरू गर्छन्, मोहन वैद्य पनि आदर्शकै कुराहरू गर्ने हुन्। यिनीहरू चाहिँ आदर्श, कम्युनिस्टको आदर्श चाहिँ यिनीहरू भए, तर सङ्गठनका हिसाबले चाहिँ र कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरेर नै अगाडि जाने स्थिति चाहिँ आज नेपालमा देखिएको छैन। र नेपालमा को जुन कम्युनिस्ट आन्दोलन हो त्यो कम्युनिस्ट आन्दोलन करिब करिब चाहिँ ओलीजीले चाहिँ धाराशायी गरिदिनु भएको छ। अब त्यो देशका लागि कति हितकर छ कति अहितकर छ त्यो भोलिका परिणामहरूले देखाउने हो।
हो।
तर नेपालको सन्दर्भमा चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन भनेको चाहिँ जरुरी हो, किनभने यो विविधता भएको देशमा तपाईँको 10तिर 10वटा समूहहरू जन्मिन्छन्।
हो।
कम्युनिस्ट आन्दोलनले त्यसलाई के गरेको थियो भने कम्तीमा पनि चाहिँ एक ठाउँमा लिएर आउने र कम्युनिस्टको चाहिँ नेतृत्वमा चाहिँ ती आन्दोलनहरूलाई चाहिँ अगाडि लिएर जाने कामहरू पनि गरिरहेको थियो। र त्यो विविधताहरूलाई चाहिँ कुनै न कुनै झुक्क्याउने हिसाबले भए पनि त्यो विविधतालाई चाहिँ हामी समेट्छौँ भन्दै 1996 भनेको चाहिँ तपाईँको 2052 सालदेखि चाहिँ जसरी नेकपा माओवादी केन्द्रले पनि ती समूहहरूलाई चाहिँ हामी लड्छौँ भनेर चाहिँ एक हदसम्म लड्यो पनि होइन, त्यसरी चाहिँ त्यो समूहहरूलाई चाहिँ एकट्ठा गर्ने र चाहिँ त्यो समूहहरूलाई चाहिँ भड्किन नदिने र अराजकता फैलिन नदिने स्थितिको लागि कम्युनिस्ट आन्दोलन नेपालको लागि जरुरी हो।
हो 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 हो।
तर नेपालमा अब त्यो पाटो चाहिँ करिब करिब चाहिँ टुङ्गिँदै गर्दाखेरिमा अब चाहिँ त्यो जुन चाहिँ पहिचानवादी भनौँ, जुन विभिन्न चाहिँ समूहहरू छन्, जातीय समूह भयो, धार्मिक समूह होलान्, क्षेत्रीय समूहहरू होलान्, अब यो समूहहरूलाई चाहिँ तपाईँको एकट्ठा गर्ने चाहिँ शक्ति भएन।
हो।
किनभने तिनीहरूलाई एकट्ठा गर्ने भनेको चाहिँ कि लोकतान्त्रिक मूल्य पद्धतिले काम गरेको हुनु पर्यो। अब यो देशमा चाहिँ लोकतन्त्र आवरणमा मात्रै छ, रियालिटीमा लोकतन्त्र छैन। नभएको कारणले गर्दाखेरि लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले पनि तिनीहरूलाई समेट्न नसक्ने र कम्युनिस्ट आन्दोलनले पनि तिनीहरूलाई समेट्न नसक्दै गर्दाखेरिको परिस्थिति भनेको चाहिँ तपाईँको एउटा अराजकताको परिस्थिति, भयावहको परिस्थितितिर चाहिँ देश जान सक्ने स्थिति पनि देखिन्छ।
त्यो हिसाबले देशले अहिलेसम्म सही गति पक्रिन सकेको छैन, बाटो पक्रिन सकेको छैन।
अहिलेसम्म चाहिँ गति नै पक्रेन। यो के हो भन्दाखेरि चाहिँ राजनीतिले चाहिँ राजनीति ठिक ढङ्गबाट गएन।
थिलो थिलो भयो देश चाहिँ।
अब किन यसमा केही चाहिँ सैद्धान्तिक र चाहिँ आधारभूत चाहिँ कुराहरू चाहिँ छन्। जस्तो के छ भन्दाखेरि चाहिँ जुन चाहिँ डेमोक्रेसी भनेका छौँ, जुन हामीले मानव अधिकारको कुराहरू भन्छौँ होइन, जुन सामाजिक न्यायका कुराहरू गर्छौँ, यो भनेको के हो त भन्दाखेरि चाहिँ विशेष गरेर वेस्टर्नहरूले डोमिनेसन गर्नको लागि, विशेष गरेर चाहिँ तपाईँको चाहिँ नेपाल लगायतका चाहिँ विकासोन्मुख देशहरूको आन्तरिक राजनीतिलाई आफ्नो हातमा लिनका लागि औजारको रूपमा प्रयोग भए।
हो।
लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय यी मुद्दाहरू भनेको चाहिँ उनीहरू प्रवेश गर्ने विशेष यो मुद्दाको आडमा होइन, लोकतन्त्रका नाममा, तपाईँको चाहिँ गणतन्त्रका नाममा, सङ्घीयताका नाममा, मानवाधिकारका नाममा, सामाजिक न्यायका नाममा चाहिँ उनीहरू चाहिँ यहाँभित्र प्रवेश गरेर यहाँको आन्तरिक राजनीतिलाई चाहिँ उनीहरू पकडमा लिने कामहरू गरे, जसले गर्दाखेरि चाहिँ यहाँको डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टी लोकतान्त्रिक पार्टी जस्तो छैन, कम्युनिस्ट पार्टी चाहिँ भुत्याएर, एक त तिनीहरूको पनि भूमिका हो नि, यिनीहरूलाई भुत्याएर चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनले नै चाहिँ कमजोर बनाएको स्थिति चाहिँ छ।
ए, यो मुद्दाको आडमा होइन? हो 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 हो
र अन्ततोगत्वा के भयो भन्दाखेरि चाहिँ नेपालको चाहिँ आफ्नो एउटा सेन्ट्रल अथोरिटी नहुँदै गर्दाखेरिमा, एउटा पावर सेन्टर नहुँदै गर्दाखेरिमा चाहिँ विदेशीहरूले चाहिँ यसलाई चलखेलको मैदान बनाए।
हो हो
अब आज आएर माधव नेपालको पार्टीमा एकजना वामदेव जाँदैमा चाहिँ त्यो माधव नेपालको पार्टीले कम्युनिस्ट आन्दोलनमा कुनै किसिमको योगदान गर्छ मलाई लाग्दैन। यो मात्रै के भने नि मैले सुरुमा पनि भने उहाँहरूको एक आपसको चाहिँ स्वार्थ मिलेको चाहिँ अवस्था मात्रै हो। त्यसले गर्दाखेरि यसबाट चाहिँ नेपालमा कुनै किसिमको चाहिँ परिवर्तन हुन्छ, त्यो पार्टी एउटा चाहिँ पार्टीको रूपमा चाहिँ ठुलो भएर आउँछ त्यो पनि छैन।
हो।
त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ के हो भन्दाखेरि उनीहरूको व्यक्तिगत स्वार्थ सिद्ध भएको भन्दा अरू बेसी चाहिँ अरू केही पनि यसमा व्याख्या र विश्लेषण गर्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँले बुझ्दाखेरि वामदेव गौतम कस्तो चरित्रको मान्छे हो, पोलिटिकल क्यारेक्टरको हिसाबले?
होइन, वामदेव गौतमलाई चाहिँ लडाकु हुन्। वामदेव गौतमको बारेमा चाहिँ उनी लडाकु हुन्। अब उनले चाहिँ परिस्थितिलाई चाहिँ तपाईँले बुझ्न नसकेको मान्छे हो।
ए, विद्रोही चेतना तर त्यो अनुसारको कदम चाल्न सक्दैन।
देशको राजनीतिक परिस्थिति कदम नचल्ने नबुझेको पनि भन्छु भनौँ। जस्तो भनौँ न, वामदेव गौतमले चाहिँ के कुरा चाहिँ बुझेनन् भन्दाखेरि चाहिँ मोरलेस राष्ट्रवादी पनि छन् है वामदेव, होइन। मोरलेस उनले नबुझेको कुरा के भन भन्दाखेरि चाहिँ यो देशमा चाहिँ राष्ट्रवादीहरूलाई चाहिँ 2048 सालदेखि निरन्तर आजसम्म पनि खेद्ने काम गरिएको छ।
हो हो,
यो देशमा राष्ट्रवादी भएर यदि कसैले राजनीति गर्छ भने उसले राजनीति गर्न सक्दैन, ऊ एक्लो बन्छ।
ऊ एक्लो भन्छ। हो
त्यसले गर्दा वामदेवजीले चाहिँ जुन चाहिँ महाकाली सन्धिमा चाहिँ राष्ट्रवादको चाहिँ मुद्दालाई उठाएर चाहिँ महाकाली सन्धि चाहिँ पारित गर्नलाई चाहिँ उनले चाहिँ जुन अवरोध पैदा गरे, त्यसपछि वामदेवको राजनीति मोरलेस सकिँदै गइरहेको स्थिति हो।
हो, पार्टी नै विभाजन गर्नु हो, सकिँदै गयो, सकाउँदै लगियो पनि।
होइन भने त्यो पार्टीमा चाहिँ सकाउँदै पनि लगियो। र त्यति बेला नै महाकाली सन्धि चाहिँ पास गराउन अहम भूमिका खेल्ने चाहिँ केपी शर्मा ओली आज यो देशको चार चारचोटि प्रधानमन्त्री भइसक्यो।
होइन, अस्ति मात्रै असार 14 गते मदन भण्डारीको 74 जन्म जयन्तीमा महाकाली सन्धि ठिक थियो भनेर पनि बोल्यो उनले।
होइन, अब उहाँले त आफूले गरेको कुरा त ठिक भन्ने नै हो नि।
हो
त्यसले गर्दाखेरि चाहिँ ठिक छै छैन भन्ने कुरा त वर्षको 1 अर्ब आउँछ भनेको चाहिँ आज 26-27 वर्ष भयो, कति अर्ब आयो त्यो पनि त सोध्नु पर्ला नि त उहाँलाई।
हो हो, अनि
त्यसले गर्दाखेरि त्यो उहाँले के बोल्नुहुन्छ, कसो बोल्नुहुन्छ, एज अ प्राइम मिनिस्टरको रूपमा चाहिँ प्रधानमन्त्रीले बोलेको कुरालाई हामीले कति सिरियसली लिने नलिने भन्ने खालको चाहिँ स्थिति चाहिँ पैदा भइसकेको हो।
हो हो
त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीले के भन्नुहुन्छ कसो भन्नुहुन्छ भने, तर प्रधानमन्त्रीजीले के भन्नु समयलाई चाहिँ बुझ्न सक्ने भएकोले वामदेवभन्दा त केपी ओली त जुनियर मान्छे हो नि त।
हो,
तर केपी ओलीको चाहिँ एकैचोटि छलाङ मार्दै चाहिँ जानुभयो होइन।
उमेरका हिसाबले नै जुनियर हो। हो हो,
तर वामदेव गौतम त्यसपछि ब्याक हुनुभयो, एमालेमा पनि फर्केर उहाँले चाहिँ
पोलिटिकल्ली त वामदेव सिनियर हो केपी ओलीभन्दा हिजो
होइन, त्यसले गर्दाखेरि उहाँको त्यो पोलिटिकल चाहिँ त्यो एकचोटि चाहिँ खसिसकेपछि त्यो खस्किया खस्कियै हो, त्यसपछि त्यो उठ्न सक्ने स्थिति पनि भएन।
उठ्न सकेन।
र उहाँ
आज वाम भन्नाले माधव नेपालको पार्टीमा ओत लाग्दै गर्दा उनले फेरि नयाँ ढङ्गले राजनीतिक रूपमा सञ्चय गर्ने त्यो अवस्था आउला त?
मलाई लाग्दैन, त्यो किन भन्दाखेरि त्यो क्षीण भइसक्यो। अब उहाँको उमेरका हिसाबले पनि र नेपाली जनताको चेतना र चाहिँ उहाँको उमेर र उहाँको चेतनाको स्तर अब मिल्दैन।
सेफ ल्यान्डिङ मात्रै हो त्यसो भए यो, त्यसो
किन भन्दाखेरि चाहिँ उहाँको चेत र उहाँको राजनीतिक शैलीभन्दा नेपाली समाज धेरै अगाडि गइसकेको छ।
हो।
त्यसले गर्दा त्यो समाजलाई डराउन सक्ने उहाँमा चाहिँ त्यो सामर्थ्य र क्षमता छैन। नभएको कारणले गर्दाखेरि उहाँ सेफ ल्यान्डिङ हुनुभएको सकिन्छ
आज भाषण पनि के गर्नु भने म पनि एसएलसी पास गरेको मात्रै मान्छे हो, थर्ड डिभिजनमा त्यही पनि भन्नुभएको छ। अब 100 वर्ष, अहिले 77 वर्ष भयो, 100 वर्ष अझै 23 वर्ष लगातार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध एकताबद्ध बनाउन म अगाडि बढ्छु भन्नुभएको छ। यसमा कसरी यसलाई कतिको भन्नाले महत्त्वपूर्ण रूपमा लिन सकिन्छ?
होइन। उहाँले देशका लागि चाहिँ कन्ट्रिब्युसन गर्नुहुन्छ एज अ पोलिटिसियन्स, त्यो हामी सबैका लागि सकारात्मक कुरा हो होइन। उहाँले 100 वर्ष बाँच्नुहोस्, 100 वर्ष चाहिँ यो देशको कम्युनिस्ट आन्दोलनमा नै एक इँटा भए पनि थप्नुहोस्, त्यो त हाम्रो शुभेच्छा र शुभकामना नै हो।
हो,
तर के छ भन्दाखेरि चाहिँ उमेर भने उमेर पनि हो र त्यसपछि गएर चाहिँ आम चेतना भनेको होइन, आम
उमेर सँगसँगै त्यो आम चेतनाको पनि खस्कदो स्वरूप हुन्छ।
मनोविज्ञान उहाँले सोचे जस्तो चाहिँ छैन, धेरै पृथक भएर समाज धेरै नै रूपान्तरण भइसकेको स्थिति छ। त्यसले गर्दाखेरि उहाँको चाहिँ राजनीतिक भविष्य राम्रो होस्, हामीले गर्ने शुभकामना यति हो।
अब केपी ओलीको प्रसङ्ग पनि ल्याइहाल्नु डाक्टर साहब, जस्तो अहिले अब केपी ओलीलाई चुनौती दिने नेता चाहिँ एकपछि अर्को गर्दै विगतमा एक ढङ्गले पाखा लाग्नुपर्ने अवस्था आएको थियो। अब डाक्टर भीम रावलको कुरा गर्नुहुन्छ, उहाँ त पार्टीको साधारण सदस्यता नरहने गरी पार्टीले एमाले निष्कासन गर्यो, केपी ओली नेतृत्वको एमाले भन्दा फरक नपर्ला, उहाँ प्रधानमन्त्री समेत हुनुहुन्छ। अब घनश्याम भूषालको पनि त्यही अवस्था भयो, माधव नेपालले त पार्टी नै अर्को बनाउनु पर्ने अवस्था आयो एक ढङ्गले किनारकेट हुँदाखेरि। अहिले विद्या भण्डारी नयाँ चुनौतीको रूपमा आएको छ। हालै एक अन्तर्वार्तामा केपी ओलीले विद्या भण्डारीलाई अहिले नै नेतृत्व छाड्न सकिने अवस्था छैन। एक त उहाँले पार्टी छाडेको 10औं वर्ष भइसक्यो, अर्को कुरा उहाँ लिडरसिपमा रहेर काम गरेको त्यो अनुभव पनि छैन, सङ्गठनात्मक अनुभव पनि छैन भन्ने कुराहरू गर्नुभएको छ। के के बोलिराख्नु भएको छ, अब पार्टीले छिट्टै निर्णय गर्छ भन्ने कुरा नि भइराखेको छ। अब बिहिबारबाट उहाँहरूको सचिवालय बैठक पनि बसिरहेको छ, आज पनि शुक्रबार तपाईँसँग संवाद गर्दा अहिले पनि बैठक जारी होला। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल उहाँको पक्षमा बोल्दाखेरि अहिले त्यो वरिष्ठ उपाध्यक्षको त्यो पद नै नराख्ने भन्ने हिसाबले विधानमा नयाँ ढङ्गले संशोधन प्रक्रिया अगाडि बढिरहेको छ। यो कसरी हेर्नु भएको छ? अब विद्या भण्डारी एमालेमा जबरजस्त लाग्न खोजिरहेको देखिन्छ। अहिले अब नारकाजीलाई भेट्नुभयो, शेखर कोइराला पनि मलाई तपाईँहरूले नैतिक समर्थन गर्नु पर्यो भनेर आज पनि कङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला पनि भेट्नुभयो भन्ने कुरा आयो। उहाँ एक ढङ्गले सक्रिय रूपमा लाग्न खोजेको देखिन्छ। पार्टीले चाहिँ नो नो तिमी आउनु पर्दैन भनिरहेको अवस्था जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ?
होइन, नेकपा एमाले पार्टीको हो, मलाई यति भन्नुहोस् न। नेकपा एमाले भनेको ओली होइन, ओली भने नेकपा एमाले होइन, अहिले होइन, उहाँ अध्यक्ष भइसकेपछि हो नै त्यो।
ओली नै हो अहिले त त्यही देखियो, हो त्यही भइरहेको छ।
किन भन्दाखेरि उहाँले त आफ्ना जति पनि चाहिँ पार्टीभित्रका विरोधीहरू थिए नि त्यो सबैलाई किनारा लाएर सक्नुभयो होइन।
हो, अब विद्या आयो नि त अब चुनौतीको रूपमा।
अब उहाँले के चाहिँ बुझ्नु भएन भन्दाखेरि मैले जति किनारा लाए पनि चाहिँ अर्को अर्को एउटा जन्मेर आइहाल्छन्, त्यसमाथि नै आफ्नै गुटभित्रको चाहिँ फेरि मै विरुद्ध खनिन्छन् भन्ने कुरा उहाँले नबुझ्या हो।
ए
र विद्या भण्डारीको चाहिँ नेकपा एमालेमा आगमन भनेको यो तपाईँको चाहिँ हाम्रो मात्रै खेला होइन, यो आन्तरिक राजनीति मात्रै होइन, यो भूराजनीति नै हो।
ए यो आन्तरिक खेल मात्रै होइन।
यो भूराजनीति भएको कारणले गर्दाखेरि चाहिँ विद्या भण्डारीलाई ओलीले चाहेर पनि रोक्न सक्नुहुन्न होइन, ओलीले चाहेर पनि रोक्न सक्नुहुन्न।
ए अवस्था त्यो पुगिसक्यो अहिले।
यदि ओलीले चाहिँ रोक्ने चाहिँ प्रयत्न गर्नुभयो भने चाहिँ ओली पनि दुर्घटनामा पर्नुहुन्छ, अवस्था त निश्चित हो।
ए अवस्था चाहिँ त्यो आउँछ बरु। मान्छे अब परिस्थिति यसरी बढिसक्यो कि केपी ओलीले विद्या भण्डारी रोक्न सक्ने अवस्थामा हुनुहुन्न अब उहाँ।
त्यसले त्यो छैन होइन। उहाँ होला अहिले कानुन बनाउनु होला उहाँका विधानले होइन, यो सबै सुन्नुहोस् जनक, सुन्नुहोस् न, विधानमा बनाउनु होला, कानुनमै बनाउनु होला।
अहिले त विधानले अब उहाँलाई विधान महाधिवेशन समेत प्रतिनिधित्व गर्न नपाउने भन्ने कुरा आइरहेछ। हो हो
अहिले त द्वितीयको सरकार छ नि त, भोलि चाहिँ पूर्व राष्ट्रपति भइसकेका चाहिँ राजनीतिमा आउन नपाउने भनेर कानुन पनि बनाउन सक्ला नि।
बनाउन सक्ला। हो
तर यो सबै गर्दै गर्दाखेरिमा के नेकपा एमाले भित्र विद्रोह हुन सक्दैन?
हो अहिले ठुलो पङ्क्ति त विद्या भण्डारी पक्षमा छ भन्ने कुरा आइरहेको छ।
त्यो त निश्चित हुन्छ नि होइन। ठुलो होइन, मेजोरिटी विद्या भण्डारीको पक्षमा छ।
हो
आम कार्यकर्ताको पङ्क्तिलाई हेर्ने हो भने विद्या भण्डारीको पक्षमा माहौल बनेको छ।
हो जिल्ला जिल्लामा त्यो अधिवेशन निर्वाचन हुँदाखेरि विद्याको पक्षले जितिरहेको छ।
त्यसले गर्दाखेरि उहाँको आन्तरिक रूपमा पनि सकारात्मक बनेको छ भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँको भूराजनीति हो।
हो
विद्या भण्डारीका कारणले गर्दाखेरि नेपाल मामलामा चीन र भारत एक ठाउँमा आउने स्थिति पनि छ।
ए त्यो अवस्था पनि छ। कसरी छ त्यो चाहिँ?
त्यो के हो भन्दाखेरि चाहिँ नेपालमा जति पनि आजको पोलिटिकल फोर्सेसहरू छ नि, राजनीतिक शक्तिहरू छन्, यी सबै चाहिँ पश्चिमाहरूको काखमा गए, प्राय सबै
ए ए पश्चिमाकै भरिया जस्तो भएर काम गरे यिनी।
पश्चिमाहरूको काखमा गए। त्यसले गर्दाखेरि यो त छिमेकीहरूका लागि चाहिँ त बडा अप्ठ्यारोको स्थिति भयो नि त। यो यिनीहरूको राजनीतिक गतिविधि र क्रियाकलापले छिमेकीहरूले आफ्नो राष्ट्रिय सुरक्षा चुनौती ठानिसकेको अवस्था हो। भारतले पनि राष्ट्रिय सुरक्षा चुनौती ठानिसक्यो, चीनले पनि राष्ट्रिय सुरक्षा चुनौती ठानिसकेको अवस्थामा नेपालका कारणबाट चाहिँ यदि त्यस्तो हुन्छ भने ती शक्तिहरू रहन्छ भने ती शक्तिहरूलाई एउटा तहमा ब्यालेन्स गर्नको लागि नयाँ शक्ति, नयाँ पात्रता खडा गर्नुपर्ने यिनीहरूको नि बाध्यतात्मक स्थिति हो।
हो
त्यसमा विद्या भण्डारीको चीन भ्रमणसँगै चिनियाहरूले त स्पष्ट रूपमा सङ्केत गरिसके कि नेपालमा विद्या भण्डारीको नेतृत्वमा चाहिँ नेपालमा एउटा कम्युनिस्ट शक्ति निर्माण होस् र कम्युनिस्ट आन्दोलनलाई अगाडि लिएर जाओस्, त्यो शुभेच्छा त प्रकट गरिसकेको अवस्था छ।
हो हो हो
भनेपछि त्यो कुरालाई चाहिँ यदि भारतले समर्थन गरिदियो भने त ओलीजीको केही लाग्छ? लाग्दैन।
हो
यहाँ बनाएका कानुनको केही अर्थ छ? छैन। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि अहिले नै ओलीजीले चाहिँ विद्या भण्डारीलाई welcome गर्ने हो भने त मिले मात्रै भन्ने नै देखिन्छ,
ए
हैन? परिस्थिति त्यस्तो निर्माण गर्ने कि नल्याई भएन, म त्यस्तो ट्र्यापमा पऱ्यो भनेर ओलीजीले त्यसरी भनेर चाहिँ विद्या भण्डारीलाई भित्र्याउने हो। ओलीजीको पनि चाहना के हो त भन्दा
मान्छे अहिलेको यो गतिविधिमा घुमाउरो अथवा अप्रत्यक्ष साथ चाहिँ छ ओलीको पनि।
त्यो त ओलीजीको साथ नभइकन त विद्या भण्डारीले चाहिँ यति ठुलो चाहिँ कदम चाल्नुहुन्छ मलाई लाग्दैन।
तर उहाँले त अब चरित्रको कुरा गर्दै उहाँको श्रीमानको बारेमा खोइरो खन्नु भएको छ।
होइन होइन होइन, त्यो सबै कुरा गरे पनि सुन, हामीले के हेर्नुपर्छ भन्दाखेरि ओलीजी प्रधानमन्त्री हुँदाखेरि र विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि
अहिले पार्टीमा उहाँलाई नेतृत्व गर्न दिन सकिने अवस्था छैन पनि भन्नुभयो। हो, रबर स्ट्याम्प जस्तो भएर काम गर्नुभयो उहाँहरूले।
सिद्धियो त सिद्धियो, हामीले हेर्ने त्यही नै हो। त्योभन्दा अगाडिको चाहिँ पार्टी राजनीतिमा हुँदै गर्दाखेरिमा पनि विद्या भण्डारीलाई चाहिँ जुन तहको प्रमोसन गर्ने काम त ओलीजीले नै गर्नुभयो नि त, हैन?
हो हो हो
अब अहिले परिस्थिति के भइदियो भन्दाखेरि चाहिँ ओलीजी कमजोर हुँदै गएको स्थिति उहाँले पनि आफूले अनुभव गर्नुभएको छ।
हो
यस्तो अवस्थामा ओलीजी कहाँनिर सशङ्कित हुनुहुन्छ भने यदि विद्या भण्डारी आएर पार्टी कब्जा गर्यो भने चाहिँ त मेरो त अस्तित्व नै चाहिँ नामेट हुने हो कि, त्यो एउटा चाहिँ डर उहाँलाई पक्कै पनि हो।
ए
किनभने राजनीति भने बडा क्रूर छ कि, क्रूर राजनीति हुन्छ।
हो हो,
भोलि विद्या भण्डारीले पावर पाउनु भने ओली जेल जानुभयो भने पनि अनौठो मान्नु पर्दैन, किन यो नहुन भन्न सकिँदैन।
त्यो अवस्था पनि नहोला भन्न सकिन्न।
त्यसले गर्दाखेरि यो क्रूर राजनीतिको कारणले गर्दाखेरि चाहिँ ओलीजी एउटा हदसम्म चाहिँ डराउनु भएको होला, होइन, त्यो चाहिँ हुनसक्छ।
हो,
तर
तर उहाँ पनि नेतृत्व आओस् तर अहिले होइन भन्नेमा चाहिँ हुनुहुन्छ त्यसो भए।
एउटा कुरा के हो भन्दाखेरि चाहिँ चुनावसम्ममा चाहिँ नेतृत्वमा आउने, तर आफू अध्यक्ष आफू भइराख्ने, होइन, उहाँ चाहिँ सहअध्यक्षमा चाहिँ लिएर आउन मिल्ने परिस्थिति भयो भने चाहिँ लिएर आउने, उहाँको चाहना चाहिँ त्यो हो, होइन।
ए त्यस्तो खेलमा चाहिँ उहाँ हुनुहुन्छ।
उहाँ चाहिँ त्यो कुनै न कुनै विद्या भण्डारीलाई एकोमोडेट गर्ने खेलमा त हुनुहुन्छ नै, तर यस्तो परिस्थिति निर्माण भयो भनेर मेरा कारणले होइन, परिस्थितिका कारणले उहाँलाई नल्याइकन चाहिँ नहुने भयो भन्ने पार्ने र त्यो बनाउन उहाँ सक्नुहुन्छ पनि।
नहुने भयो भने जस्तो पार्ने। ए हो,
ओलीजीमा त्यो एउटा सामर्थ्य चाहिँ, त्यो खुराफाती सामर्थ्य चाहिँ उहाँमा छ, होइन।
गलत कुरालाई पनि सही हो भन्ने तरिकाले पुष्टि गर्न खोज्नुहुन्छ उहाँले त।
उहाँले तर्क त कति चाहिँ गर्नुहुन्छ, होइन, उहाँको अब तर्क बेतर्क कुतर्क सबै हुन्छन्,
होइन, 5 वर्ष भ्रष्टाचार विरुद्धको 5 वर्ष हदम्यादको कुरा पनि हामीले 5 वर्षै भ्रष्टाचारको मुद्दा टुङ्गाउनु खोजेको थिएँ, अरूले रोके भन्न खोजे।
होइन। उहाँको तर्क गर्ने शैली त बडा जबरजस्त छ, त्यसमा दुई मात्रै छैन, होइन।
हो हो, त्यसले नै नेता बनाएको छ उनलाई।
तर ती तर्क हुन् कि ती वितर्क हुन् कि कुतर्क हुन्, ती आफ्नो ठाउँमा छन्, तर भाषा शैली र चाहिँ उहाँको प्रस्तुतिले गर्दाखेरि हो कि भन्ने चाहिँ बनाउन सक्नुहुन्छ, त्यो चाहिँ हो।
हो, वाकपटुता चाहिँ बेजोड नै छ उनको।
त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि यो भूराजनीति हो विद्या भण्डारीको कुरा भनेको, यो एमाले भित्रको राजनीति पनि हो, होइन। भने यो विद्या भण्डारीको चाहिँ इच्छा र चाहनाभन्दा पनि चाहिँ सायद राष्ट्रको चाहिँ आवश्यकता पनि हो कि, यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ।
ए
किनभने नेपाल चाहिँ आजको इमेज हेर्दै गर्दाखेरिमा चाहिँ त वास्तवमा गाह्रो स्थिति छ। किन भन्दाखेरि चाहिँ त हामीले एभ्रिडे हाम्रो आफ्ना कुराहरू लुज गर्दै गइरहेको स्थिति छ, होइन।
हामी घुमाउँदै गइरहेछौँ हरेक कुरा।
हाम्रो धर्म, संस्कृति, रहनसहन, परम्परा, होइन, हाम्रा मूल्य पद्धतिहरू, नेपालको चाहिँ आफ्नो जुन पहिचान हो, होइन, त्यो गुम्दै गइरहेको स्थितिमा एउटा चाहिँ सशक्त नेतृत्व आउने र जसले चाहिँ भूराजनीतिक सन्तुलन कायम गर्ने, छिमेकीहरूको सम्बन्धलाई चाहिँ विशेष प्राथमिकता राख्ने र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ एउटा चाहिँ सन्तुलनमा राख्ने काम चाहिँ भयो भने सायद हाम्रो लागि त फाइदाको कुरा हो नि त।
हो,
तर अब विद्या भण्डारीबाट ती सबै कुराहरू अपेक्षित हुन् होइन। यदि विद्या भण्डारी नेकपा एमालेमा चाहिँ नेतृत्वमा आउने हो भने चाहिँ काङ्ग्रेसमा नै नेतृत्व परिवर्तनको ठुलो दबाब हुन्छ नि त।
हो,
त्यसले गर्दाखेरि काङ्ग्रेसको नेतृत्व परिवर्तन हुन्छ र हामीले खोजेको के हो भन्दाखेरि अब पार्टीभित्रका नेतृत्वहरू परिवर्तन भएर कम्तीमा पनि आज जुन विकृति र विसङ्गति र चाहिँ जुन एउटा कुशासनको पराकाष्ठा चाहिँ नागेको छ यसलाई चाहिँ नियन्त्रण गरिदिने खालको मात्रै भयो भने पनि अहिले तत्कालिक रूपमा चाहिँ नेपाली जनताले चाहिँ ठुलै राहत पाएको अनुभूति गर्ने थिए।
माओवादीको दबाब आउला त्यसमा।
त्यसले गर्दाखेरि आज खोजिएको चाहिँ त्यो हो।
विकल्प कम्तीमा पनि ओली देउबा हुनु भएन।
हो, ओली देउवाको विकल्प चाहिएको छ अहिले,
ए, त्यसका लागि पनि नयाँ हुनु पर्यो।
त्यसका लागि पनि नयाँ हुनु पर्यो।
तर अब विद्या भण्डारी आउँदैमा अथवा एक ढङ्गले उहाँले हुन त यहाँले अलिकति क्षमतामाथि बेनिफिट अफ डाउट त होइन, एक शङ्काको सुविधा लिइसक्नु भएको छ, तैपनि अब उहाँले नेतृत्व गर्दैमा केही न केही होला भनेर आश गर्ने ठाउँ चाहिँ के छ त्यस्तो भन्नाले अन्तर्राष्ट्रिय परिस्थिति पनि उहाँको
होइन, उहाँले नेतृत्व उहाँले एउटा मात्र उपलब्धि हो, उहाँ नेतृत्वमा आउनुभयो भने ओली जानुहुन्छ कि, यति हो उपलब्धि हो।
यति चाहिँ यति मात्रै रिप्लेस हुनुहुन्छ उहाँ होइन, उहाँले रिप्लेस गर्नुहुन्छ उहाँलाई।
किनभने 35 वर्षदेखि ओलीजीका चाहिँ हामीले मिठा भाषण त सुनेकै हो नि, तर त्यसको रियालिटीमा चाहिँ ट्रान्सलेट कति भयो त भन्दाखेरि काण्डहरूभन्दा त अरू त केही पनि देख्न पाइएन,
ओहो हो, हेर्नु त अब मन्त्रीहरू, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो आयो, त्यसो बलराम अधिकारी पनि अडियो आयो।
होइन।
बलराम अधिकारी त राजीनामा दिनुभएको छैन, राजकुमार गुप्ताले राजीनामा दिनु
शक्तिका आधार, सुन्नुहोस् न, शक्तिका आधारमा तपाईँले कसैको भोइसलाई नजरअन्दाज नगर्नुहोस्।
हो,
हिजो उपेन्द्र यादवले के भने, बलराम अधिकारीको ठाउँमा यदि कुनै चाहिँ यादव अथवा चाहिँ कुनै चाहिँ दलित हुन्थ्यो अथवा चाहिँ कुनै जनजाति हुन्थ्यो भने उति बेलै चाहिँ ओलीजीले राजीनामा माग्नुहुन्थ्यो, होइन।
बर्खास्त भइसक्यो।
तर अधिकारी भएकोले चाहिँ त्यो के हो त भन्दाखेरि पुरै चाहिँ जातीय अहङ्कार चाहिँ त्यहाँनिर देखियो नि त।
हो,
वास्तवमा यो चाहिँ के हो भन्दाखेरि चाहिँ समाजलाई अझ द्वन्द्वतिर लिएर जाने स्थिति हो नि त। त्यसो कारण उपेन्द्र यादवले गहिरो कुरा बोले होइन, उनले त्यसरी बोल्न हुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा छ, तर गहिरो कुरा बोले।
उहाँले त हो हो हो
यो के हो भन्दाखेरि चाहिँ एक खालको चाहिँ जातीय अहङ्कार त प्रधानमन्त्रीज्यूमा चाहिँ देखियो नि त, होइन, दिनु पर्यो।
हो। शेरबहादुर तामाङले हेर्नुहोस् त भोलि चिप्लीकै भएर राजीनामा दिनु पऱ्यो उहाँले। हो, एमालेकै नेता हो उनी पनि।
तर त्योभन्दा पछाडिका चाहिँ हेर्नु न, त्यति मात्रै होइन, अस्ति भर्खर कान्छारामले कुलमानलाई समर्थन गरेकै नै चाहिँ भरमा राजीनामा दिनुपर्ने, बर्खास्तै गर्ने।
हो हो, बर्खास्तै गर्ने एक ढङ्गले भन्दाखेरि।
त्यसले गर्दा यो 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 के भइरहेको छ भन्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ जातीय अहङ्कार आएको त होइन, यसले नेपाली समाजलाई थप विखण्डनतिर लिएर जान खोजेको त होइन।
अनि गुप्ता पनि त मधेसी होला, राजकुमार गुप्ताले पनि अस्ति दिए। हो
तपाईँको चाहिँ कोशीमा तपाईँको त्यत्रो आन्दोलन चलिरहेको छ, मुकुलनामुको आन्दोलन चलिरहेको छ, तराई मधेसमा आन्दोलन चलिरहेको छ, पश्चिमतिर थारूहरूको चाहिँ आफ्नो किसिमको चाहिँ गुनासाहरू छन् भने यो सबैलाई चाहिँ समेटेर सम्बोधन गर्नुको साटो एउटा जातीय अहङ्कार जस्तो देखाउँदै गर्दाखेरि के यो देशलाई चाहिँ ठुलै चाहिँ मुठभेडतिर लिएर जान खोजिएको हो त?
हो,
केही प्रश्न चाहिँ उपेन्द्र यादवले उठाएको होइन।
उहाँले त सिधै बर्खास्त गर्नु पर्थ्यो होइन यी मन्त्रीहरू अडियो आउँदाखेरि।
तुरन्त बर्खास्त गरिदिने, त्यसपछि गएर तिमी चाहिँ सफाइ पाएर आएपछि भोलिपल्ट मन्त्री हुन पाउँछौ भनेर त्यो स्पेस राख्ने, त्यो गर्न त पाइन्छ नि।
बलराम अधिकारीले पनि राजकुमार गुप्तालाई पनि। हो हो,
त्यसले गर्दा प्रधानमन्त्रीजीकै संरक्षणमा चाहिँ राजीनामा नदिएको त स्पष्टै छ।
तर उहाँ हेर्नु त अब यस्ता भ्रष्टाचारी मन्त्री भनेर बाहिर आइरहेको छ, उनीहरूको घुसडिल अडियो काण्ड बाहिर राखेको छ, तर म भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा इमान्दारिता मैले कसैसँग सम्झौता गरेको छैन भनेर अन्तर्वार्ता दिनुहुन्छ, बोल्नुहुन्छ।
प्रधानमन्त्रीजी र सुशासन भनेका चाहिँ एकअर्काका विपरीत कुरा हुन्।
भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार मुख पनि हेर्दिनँ भन्नुभएको छ उहाँले होइन पटक पटक।
त्यसकारण मैले त यहाँलाई भने त प्रधानमन्त्रीजी र सुशासन भनेका चाहिँ एक अर्काका विपरीत कुरा हुन्।
हो
त्यो भने चाहिँ तपाईँको पहिलाको 3.5 वर्षको कार्यकाल हेर्नुहोस् कतिवटा काण्ड थिए र उहाँ आजको एक वर्षमा हेर्दाखेरि चाहिँ कुनले लेखिरहेको थियो 44वटा काण्ड भएछन्,
हो हो, 49वटा लेखेको थिएँ सर त्यहाँ।
ए 49वटा लेखाएको थिए होइन।
अनि अनि
अब भनेपछि त्यो काण्डै काण्डमा चाहिँ घेरिएको छ वर्ष दिनभरि, अनि सुशासनको कुरै भएन।
अनि हो
अनि सरकार बन्दै गर्दाखेरिमा 7 बुँदे गरियो, 7 बुँदेको नियत त अर्कै रहेछ,
हो
भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने, त्यसपछि गएर विरोधीहरूलाई चाहिँ सिद्ध्याउने,
हो, खुलेका फाइलहरू बन्द गर्ने, हो, पार्टीभित्र पनि फेरि हेर्नु न,
होइन, पार्टीभित्र बाहिर सबै भयो नि त, सबैतिर।
जतातिरै सबैतिर।
यो गर्दै गर्दाखेरिमा चाहिँ त यो सरकार बन्दै गर्दाखेरिमा जुन 7 बुँदे भनेर चाहिँ बाहिर आम पिपुललाई देखाइयो, मनसाय त अर्कै रहेछ नि त, पृष्ठभूमि त अर्कै रहेछ नि त।
हो
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आम नेपाली नागरिकले यो सरकारबाट कुनै पनि किसिमको अपेक्षा गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ जुन चाहिँ सुशासनको चाहिँ दुरावस्था छ यो सुशासनको दुरावस्थाबाट यो देश कति समयसम्म जाने हो हामीले त्यति मात्रै हेर्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ अब यो सरकारबाट केही कुराहरू हुन्छ, त्यो त एक वर्षको कार्यकालले चाहिँ स्पष्ट गरिसक्यो।
देखिसक्यो होइन, आश गर्ने ठाउँ छैन अब।
अब कहीँ कतै पनि आश गर्ने ठाउँ चाहिँ छैन।
यहाँनिर डाक्टर साहब अघि उपेन्द्र यादवको कुरा निकाल्नुभयो, जो जसमा नेपालको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले फेरि त्यही सँगै स्ट्याटस होला सायद, मैले अलिकति त्यो स्ट्याटस पुरा पढेन, तर सञ्चार माध्यममा ठ्याक्कै के आएको थियो भने च्यासल र बालुवाटारमा बाको शासन हुन्जेलसम्म अब यी घुस डिलमा जसरी मुछिएका छन् मन्त्री उनीहरूलाई कारवाही हुँदैन भन्नुभएको छ। यो कतिको सच? तर पछि मेटाउनु भयो भन्ने कुरा यसैमा तपाईँले भने जस्तो स्ट्याटस पनि होला।
होइन, मैले ऊ त स्ट्याटसहरू केही पनि देखाएको छैन। मैले त उहाँको 3.5 वर्षको कार्यकाल हेरे हो प्रधानमन्त्रीजीको, होइन।
हो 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 हो
त्यति बेला पनि मैले आलोचना नै गरे हो, किनभने
हो उपेन्द्र यादवले चाहिँ त्यो स्ट्याटस हटाउनु भयो केही समय पछाडि फेरि।
दुई तिहाई बराबरको चाहिँ जुन एउटा सामर्थ्य थियो, त्यो सामर्थ्यलाई चाहिँ त्यो ऊर्जालाई तपाईँको नागरिकका पक्षमा, देशका पक्षमा प्रयोग गर्नुको सट्टामा चाहिँ आफ्नो गुट निर्माण र चाहिँ गुटलाई बलियो बनाउनेतिर मात्रै उहाँ जब लाग्नुभयो र त्यसपछि गएर सङ्कटका बेलामा पनि जब भ्रष्टाचारका कुराहरू चाहिँ आइसकेपछि चाहिँ त अनि त्यति बेलादेखि नै हो कि प्रधानमन्त्रीजीमा चाहिँ त्यो एउटा कार्यक्षमता चाहिँ र त्यो एउटा चाहिँ शक्ति सामर्थ्यलाई चाहिँ सदुपयोग गर्ने चाहिँ क्षमता रहन्छ भन्ने कुरा त त्यति बेला अनुभव गरे हो।
अनि अहिले यत्रो बदनाम हुँदा पनि फेरि आफ्नै नेतृत्व चाहिन्छ भन्ने कुरा गरिरहेको छ। अब वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल चाहिँ नोकझोकै पऱ्यो भन्ने कुरा आयो नि सचिवालय बैठकमा।
होइन, अब कम्युनिस्ट आन्दोलनलाई चाहिँ अगाडि बढाउने कष्टमा हो भने उहाँले चाहिँ नेतृत्व छोडेको निकै नै राम्रो हो।
हो
यदि होइन चाहिँ यो देशको चाहिँ यही खालको चाहिँ दुरावस्थाबाट अगाडि लिएर जाने हो भने चाहिँ त उहाँ नेतृत्वमा आएको राम्रो हो। त्यसले गर्दाखेरि के कुरा चाहिँ चोइस गर्ने भन्ने कुरा चाहिँ त त्यो त अब शक्तिमा भएकाहरूले शक्ति नै चाहिँ मा खेल्ने कुराहरू हुन्। त्यसले गर्दाखेरि आज यहाँ जुन आजको नेतृत्व छ, यो नेतृत्वको कारणले गर्दाखेरि चाहिँ आज सम्पूर्ण इन्स्टिट्युसन्सहरू फेल हुने स्थितिमा पुगेको छ। आज न्यायालय न्यायालय जस्तो छैन, आज संसदको चाहिँ संसद जस्तो चाहिँ छैन, आज चाहिँ
हो हो होइन, अस्ति त हेर्नुहोस् है, कोरम नपुगेर जम्मा 61 जना रहेछ नि, सभामुखले एक हप्ताको लागि सदन बन्द गरिदिनु सार्नुभयो बैठकै 7 गतेसम्म लागि।
अनि तपाईँको चाहिँ संसद संसद जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, निजामती निजामती जस्तो छैन, सम्पूर्ण रूपमा चाहिँ तीन दलसँग चाहिँ थुरुरी भएको चाहिँ स्थिति छ। यस्तो परिस्थितिमा देश छ। यस्तो परिस्थितिमा फेरि 30-35 वर्षदेखि चाहिँ जुन एउटा माकुराको जालो उहाँहरूले चाहिँ निर्माण गर्नुभएको छ अनि त्यो जालोलाई कन्टिन्यू गर्छु भनेर चाहिँ जुन भन्दै गर्नुहुन्छ, यो नेपाली नागरिकका लागि अर्को धोकाको स्थिति हो। मलाई लाग्छ प्रधानमन्त्रीजीले चाहिँ कोसिस गर्ने यो एउटा चाहिँ अहिलेको दुरावस्थालाई चाहिँ लिएर जानको लागि चाहिँ सायद नेपाली काङ्ग्रेसको पनि त्यसमा साथ होला, किन नेतृत्व परिवर्तन भयो भने त अलिकति त सुधार त गर्नु पर्यो नि त।
होइन, अहिले काङ्ग्रेस नेता शेखर कोइराला माओवादी प्रचण्डको भेट भयो अब, अनि शेखर कोइरालासँग त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेट पनि भयो भन्ने कुरा आयो। काङ्ग्रेस अब विशेष गरी शेखर कोइराला पक्ष यो सरकारप्रति केपी ओली नेतृत्व सरकार निकै असन्तुष्ट पनि देखिएको छ पछिल्लो घटनाक्रम, अब उहाँहरूको अभिव्यक्तिले पनि त्यो पुष्टि गर्छ। अब नयाँ ढङ्गको सत्ता समीकरणको लागि पनि त्यो वातावरण बन्दै गरेको हुनसक्छ, किनभने उहाँले ठ्याक्कै के भन्नुभयो भने प्रचण्डलाई तपाईँ सरकार ढलाउन प्रयास गर्नु, त्यसपछि म अगाडि बढिहाल्छु भन्ने कुरा गर्नु भन्ने आयो।
होइन, अब त्यहाँ उहाँहरूको बिचमा के कुरा भयो त्यो राम्रोसँग पब्लिकली आएको छैन र भएको वास्तविक कुराहरू बाहिर पनि होइन, बाहिर पनि आउँदैन, होइन, त्यो आउनु पनि जरुरी।
2 घन्टा छलफल भयो भन्ने कुरा आयो। हो हो
हामीले त उहाँहरू बिचमा के कुरा भयो भन्ने कुराहरू भन्दा पनि उहाँहरूको भेट हुँदै गर्दाखेरिमा चाहिँ त्योभन्दा अगाडिका के के इन्सिडेन्ट्सहरू भए, त्यो इन्सिडेन्ट्सहरूका आधारमा उहाँहरूको बिचमा यो कुराकानी भयो भनेर हामीले एसुम्सन मात्रै गर्ने हो, होइन, अनुमान मात्रै गर्ने।
हो ए अनुमान गर्न सकिन्छ विगतका घटनाक्रमहरूको।
जस्तो यति बेला चाहिँ रञ्जित रे नेपालमा, रञ्जित रे आएकै बेलामा चाहिँ फेरि शेखर कोइराला र पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ भेट हुन्छ, होइन।
हो हो
र त्यसपछि गएर चाहिँ अबको मलाई लाग्छ अगस्तको चाहिँ अन्तिमतिर चिनमा फेरि चाहिँ सी जिनपिङ, पुटिन र चाहिँ नरेन्द्र मोदीको भेटघाट हुँदैछ।
हो हो
भनेपछि यदि त्यो एक खालको परिस्थिति निर्माण भइसकेको कि नेपालमा अब सत्ता परिवर्तन जरुरी छ भन्ने खालको चाहिँ यदि विशेष गरेर सी जिनपिङ र नरेन्द्र मोदीलाई लागेको हो र त्यो म्यासेज लिएर चाहिँ यदि रञ्जित रे आएको र त्यो म्यासेज बमोजिमको चाहिँ शेखर कोइराला र चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीको भेट भएको हो भने मान्नुहोस् 2 महिनाभित्रमा चाहिँ यहाँ सत्ता गठबन्धन परिवर्तन हुन्छ।
हजुर ए
र शेखर कोइराला भनेको महाधिवेशनमा 40% लिएर आएको हो।
हो
अब संसदमा चाहिँ तपाईँको प्रतिस्पर्धा गर्दै गर्दाखेरि कति हुन्छ थाहा छैन, सायद 60% पुर्याइसक्यो कि शेखर कोइरालालाई थाहा छैन संसदीय दलमा।
हो,
किनभने शेरबहादुर देउवाबाट पनि चाहिँ काङ्ग्रेसी सांसद नै काङ्ग्रेसकै चाहिँ दोस्रो पङ्क्तिको चाहिँ नेतृत्व कोही पनि सन्तुष्ट छैन नि त।
छैन छैन होइन।
त्यसले गर्दाखेरि चाहिँ यस्तो परिस्थितिमा चाहिँ शेखर कोइराला चाहिँ अगाडि बढेको पनि हुनसक्छ, त्यसमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीको साथ पनि हुनसक्ला र भोलि चाहिँ कहाँ एमाले भित्रको चाहिँ ओली गुट बाहेक अर्कोको पनि साथ भयो भने चाहिँ त तपाईँको भोलि चाहिँ के हो त भन्दाखेरि शेरबहादुर देउवा र ओलीजीलाई चाहिँ छोडेर एउटा राष्ट्रिय सरकारको परिकल्पना पनि हुनसक्छ।
ए नयाँ ढङ्गले त्यसरी बन्न सक्छ होइन, रातारात बन्न सक्छ,
होइन, रातारात होइन, यो त एक्सर्साइज भइरहेको हुन्छ नि, एक्सर्साइज भइरहेछ नि।
भइरहेछ भन्नाले पार्टीको संस्थागत निर्णय बिना पनि यसरी अगाडि बढ्न सक्छ भन्नु खोजेँ मैले।
होइन, त्यो त किनभने यो देशमा चाहिँ त हामी आफैले चाहिँ शासन गरिरहेका छैनौँ कि, हामी आफैले निर्णय गरिरहेका छैनौँ होइन।
साँचो चाबी ताला चाबी कहाँ छ भन्ने कुरा नै
त्यसले गर्दाखेरि ती ताला चाबी लिएर बसेकाहरूले निर्णय गरिदिँदै गर्दाखेरिमा चाहिँ त पार्टीको के संस्थागत निर्णय चाहियो, केही पनि चाहिँदैन। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदै गर्दाखेरिमा झलनाथ खनाल संसदीय दलको नेता थिए होइन, जितेका चाहिँ अध्यक्ष थिए, किन उनी भएनन् त?
हो हो
अनि माधव नेपाल चाहिँ दुई ठाउँबाट हारेको मान्छे चाहिँ प्रधानमन्त्री भयो। बाह्य शक्तिको त त्यति बेलै खेल देखिएको थियो नि त।
हो
त्यसले गर्दाखेरि चाहिँ आज पनि चाहिँ के हो त भन्दा कुनै न कुनै रूपमा बाह्य शक्तिले चाहिँ खेल्छ। नेपालको भूराजनीतिमा चाहिँ धेरैले खेल्छन्, त्यो भूराजनीतिमा खेल्ने क्रममा चाहिँ त्यो पनि हुनसक्छ।
हो। भनेपछि अब यो केपी ओली सरकार चाहिँ अब छिट्टै बिदाई हुन सक्ने अथवा यो सरकार ढलेर नयाँ सरकार बन्ने सम्भावना चाहिँ अब अगाडि बढिरहेको छ अहिले।
होइन, यस्तो अनपर्फर्मड,
हो,
यस्तो कुनै पनि चाहिँ डेलिभरी गर्न नसक्ने होइन, डेलिभरी गर्न नसक्ने सरकार किन चाहियो?
परिणाम शून्य। हो हो,
भोलि बरु अर्को नेतृत्व परिवर्तन भयो भने देउवा ओली बाहेकको प्रचण्ड बाहेकको अर्को कुनै एउटा नेतृत्व आयो भने पिपलले अलिकति भए पनि आस्था गर्छ नि, र यो तहको चाहिँ दुरावस्था त रहँदैन नि त।
त्यही भएर हस्ताक्षर अभियानमा अब जनताको समर्थन देखिया हो त डाक्टर साहब। जस्तो हेर्नुहोस् है, अहिले अब असार साउन 1 गतेसम्म आइसक्दाखेरि असार 7 गते पार्टी स्थापना भएको 3 वर्षको अवसर पारेर हस्ताक्षर अभियान सुरु गर्यो राजसभाले। रविमाथि राजनीतिक प्रतिशोध साध्यो भन्दै हस्ताक्षर अभियानमा अहिले झन्डै 1 महिना पुग्दा नपुग्दै 24,57,000 भन्दा बढी हस्ताक्षर भएको भन्ने कुरा आएको छ। अब पूर्व न्यायाधीशहरूले, पूर्व न्यायाधिवक्ताहरूले, पूर्व भन्नाले अब सेनाका जर्नल कर्नलहरूले पनि हस्ताक्षर अभियानमा सहभागी भएको देखिन्छ, कलाकारहरूले, पत्रकारहरू पनि गएको देखिन्छ। कसरी हेर्नु भएको छ यो आकर्षण यही कारण हो त?
यो होइन, यो रविप्रतिलाई रविलाई न्याय दिने यो होइन। त्यो हस्ताक्षर अभियानको एउटै मात्रै उद्देश्य हो, सङ्गठन विस्तार गर्ने एक।
ए हो
दोस्रो भनेको चाहिँ त्यो हस्ताक्षरमा जो जति चाहिँ सेलिब्रिटीदेखि लिएर भिआइपीहरू जति गएका छन् ती सबै भनेको आजको चाहिँ ओली देउवाको चाहिँ र प्रचण्डको यो जुन सिन्डिकेट छ राज्य सत्ता सञ्चालनमा, यो सिन्डिकेटको विरुद्धमा गएका हुन्।
हो हो हो,
त्यसले गर्दाखेरि आज यिनीहरूको विकल्पको लागि होइन, यिनीहरूको विकल्प अब सुन्नु सुन्नु, यसमा
यिनीहरूको विकल्पको लागि हो हो भन्नाले यी सत्तारूढ दलहरूबाट आजित भएको त्यो फ्रस्ट्रेसनको हस्ताक्षर पनि हो त्यो।
फ्रस्ट्रेसन मात्रै होइन, कि यिनीबाट चाहिँ यो देश अगाडि जाँदैन भन्ने कुराको चाहिँ एउटा आत्मविश्वास भएर वैकल्पिक शक्ति खोज्ने क्रममा पनि गएको हो।
भन्नाले यो त राष्ट्रपतिको लागि त फाइदाकै कुरा हो होइन। हेर्नु त 11 लाख मात्रै मत ल्याएको पार्टी समानुपातिकमा हिजो 19 सालमा, आज 24 लाख भने डबलै भए पनि ल 4 लाख डबल, कसैले डबल हस्ताक्षर गरेको भने 20 लाख त हो नि कम्तीमा
होइन। राष्ट्रपतिलाई त 24 लाख भयो, सुन्नुहोस् न, आज 24 लाख छ भने 6 महिनापछि यो 50 लाख नाग्छ।
नाग्न सक्छ।
एमालेको भोट कति हो? 30 लाख।
हो
काङ्ग्रेस भोट कति हो? एमालेको भोट 27 लाख, काङ्ग्रेस भोट 26 लाख होइन।
हो हो, 26.5 लाख
यी ठुला पार्टी भएको छैन, उसको 50 लाख भोट त आजै भयो त। जसले हस्ताक्षर गरेको छ उसले भोलि भोट पनि दिन्छ, दिन्छ दिन्छ दिन्छ, विकल्प चाहिएको छ नि त।
दिन सक्छ नि, नदिन भन्न सक्दैन। हो हो हो
हो, यहाँनिर परिस्थिति के हो भन्दाखेरि तिम्रा पार्टीभित्र चाहिँ तिमीभित्र नै सुधार गर भनेर चाहिँ आम नेपाली जनताले चाहिँ 2079 को चुनावमा यिनीहरूलाई म्यान्डेट दिएको, तिमीहरूले थेग्न सक्दैनौ।
हो
त्यस कारण चाहिँ तिमीहरूले पार्टीमा चाहिँ अब सुधार गर्दै पार्टीमा चाहिँ नयाँ नेतृत्व स्थापित गर्दै तिमीहरू चाहिँ एक्जिटको बाटो खोज भनेर त्यो म्यान्डेट दिएको।
हो हो,
तर यिनीहरूले त्यो म्यान्डेटलाई के गरे त भन्दाखेरि दुरुपयोग गरे होइन।
बाटो नै देखाएन नि त्यतातिर, जाला जस्तो त सङ्केतै देखिएन।
त्यसमा सुध्रिने बाटोतिर नगएपछि, सकिने बाटो रोजेको हो,
हो ए सुध्रिन सकिने बाहेक यिनीहरूसँग विकल्प छैन, अब त आश गर्ने ठाउँै छैन,
विकल्पै छैन। अब सुध्रिने बाटो पनि बन्द भयो,
अब बन्द हुँदैछ, बन्दै भइसक्यो, अब करिब
त्यो बन्द भइसक्यो। किन भन्दाखेरि 7 बुँदेमा चाहिँ जे कुरा लेखिएको थियो त्यो लेखिएको कुराको चाहिँ आज एउटा पनि कार्यान्वयन भएको छ,
अक्षरंश कार्यान्वयन भएको छैन।
एउटा पनि कार्यान्वयन भएन।
हो
संविधान संशोधन गर्छु भन्थे होइन, किनभने 10 वर्षमा चाहिँ संविधानलाई रिभ्यू गर्नुपर्छ।
हो हो हो
त्यो रिभ्यू गर्ने कुरामा चाहिँ त्यसमा अझ व्यङ्ग्यात्मक सक्ने। अब 86 पछि मात्रै संविधान संशोधनको कुराहरू भनेर प्रधानमन्त्री बोल्ने, अनि काङ्ग्रेस पार्टी संविधान संशोधनको बारेमा बोल्दै नबोल्ने भनेपछि संविधान संशोधनको कुरा रहेन।
हो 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 हो
किनभने यो निर्वाचन प्रणाली र यो चाहिँ हाम्रो अहिलेको चाहिँ जुन शासकीय स्वरूप छ, यो शासकीय स्वरूपले चाहिँ यो देशले फड्को मार्दैन, सबैलाई थाहा भएको कुरा। यसको लागि चाहिँ कहीँ न कतै संविधान बाधक छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने थियो होइन, त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने थियो, त्यसतर्फ कदम चालेन। सुशासन गर्छु भनेको चाहिँ झन्डै अहिले त तपाईँले 49 भन्नुभयो, मैले 42 वटा काण्ड पढाएको थिएँ होइन। अब त सम्झिनु त सम्झेर चाहिँ हिसाब गर्ने भने काण्ड सम्झिहालिन्छ होइन, होइन 50भन्दा पनि बेसी काण्ड हुनेछ।
अझै बढी हुन सक्छ।
वर्ष दिनको सुशासन भनेको 50 काण्ड भयो।
हो
भनेपछि चाहिँ त्यसपछि गएर चाहिँ नागरिकलाई डेलिभरी गर्छु भन्ने कुराहरूमा नागरिक भन्ने कुरा लिडरसिपको भनौँ नेतृत्वको चाहिँ दिमागमै छैन होइन, उनीहरूको मानसपटलमै छैन।
उनीहरू त कसरी सत्ता लम्ब्याउने र आफ्नो मान्छे जोगाउने मात्रै।
त्यो केही गर्नुपर्ने। आजभन्दा एक वर्ष अगाडि, झन्डै एक वर्ष अगाडि त हो नि तपाईँको चाहिँ यो काभ्रेको चाहिँ बाटो भत्किएको होइन, नागरिकले कति दुःख पाए।
हो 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 हो
अब यसपालबाट अब बन्दै भयो त बाटो।
हो
मान्छे अब यस्तो चाहिँ के हो भन्दाखेरि एक वर्षपछि नि यही हुन्छ भन्ने त थाहा थियो नि त। यदि नागरिकप्रति चाहिँ संवेदनशील भइन्थ्यो भने त्यो बाटो बनाइन्थ्यो होला नि त, होइन भने त्यो बाटोको चाहिँ विकल्प यो हो भनेर भनिन्थ्यो होला नि त। नागरिकप्रति त कुनै संवेदना छैन भनेपछि चाहिँ उहाँहरूको त्यो सात बुँदे त एकातिर रहेछ।
त्यो कागजको खोस्टा बाहेक केही भएन।
उहाँहरूको इन्टेन्सन मात्रै के रहेछ भन्दाखेरि चाहिँ कसैलाई भुटानी शरणार्थी काण्डले सताइरहेको थियो, कसैलाई चाहिँ गिरिबन्धु टी स्टेटले सताइरहेको थियो,
ए अहिले त त्यही भएर भूमि सम्बन्धी फेरि विधेयक अगाडि बढाउनु खोज्दैछ।
त्यसलाई चाहिँ कसरी हुन्छ दबाउने भनेर चाहिँ सरकार निर्माण भएको रहेछ। अब आएर स्पष्ट हुँदैछ, ठिक छ होइन।
होइन, वैधानिकता दिने, अझै कानुन मार्फत वैधानिकता दिने र त्यो काण्डलाई सदकारलाई रफादफा गर्ने।
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब पतनको बाटोतिर हो, छोडिदिनुहोस्। राजनीतिमा चाहिँ सम्पूर्ण कुरा चाहिँ कब्जा गरेर मै नै बादशाह भन्ने चाहिँ लाग्छ कि, तर समाज र समय यति अगाडि गइसकेको हुन्छ कि त्यसलाई भ्याउन नपाउँदै गर्दाखेरि एकैचोटि चाहिँ तल झर्ने स्थिति हुन्छ त्यसले होइन।
हो त्यसो त अब काठमाडौँ महानगर बालेन आउँछ भनेर कसले पत्याएको थियो हिजो, होइन?
त्यसले गर्दाखेरि जब जनताले चाहिँ त्यो एउटा चाहिँ चरम उत्कर्षमा पुग्छ, निर्णय चाहिँ जब परिवर्तन गरिदिन्छ, उहाँहरूको केही पनि लाग्नेवाला छैन। त्यसमा 84 पनि कुर्नु पर्दैन। आज त यो हस्ताक्षर अभियानले चाहिँ के कुरा इन्डिकेसन्स गरिरहेको छ भन्दाखेरि ल एकछिनलाई भनौँ 50 लाख चाहिँ हस्ताक्षर भयो 6 महिनामा, अनि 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 सुन्नुहोस्,
अब बाहिर परदेशतिर विदेशतिर पनि गर्ने कुरा गरिरहेछ, 46 लाख 100 कोटी त 59 लाख खर्च भएछ भन्ने कुरा।
अनि त्यसपछि संसदबाट चाहिँ यदि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कुराहरू सुनिँदैनन् भने बाध्य भएर सडकमा आउँदै गर्दाखेरिमा 10 लाख मान्छे सडकमा आइदियो भने के कोही सुरक्षित रहला?
त्यही त होइन। फेरि अहिले जिम्मेवार भएर राष्ट्रपाले संसदमा पनि आवाज उठाइरहेछ भिजिट भिसा प्रकरणमा, कुलिङ पिरियड विषयमा।
त्यसकारण परिस्थिति उहाँको ग्रिपभन्दा बाहिर गइसकेको छ।
हो,
उहाँहरूलाई लाग्यो होला प्रहरी हाम्रै हो, निजामती हाम्रै हो, न्यायालय हाम्रै हो, संसद हाम्रै हो, सबै आफ्नै जस्तो चाहिँ लाग्ला, तर त्यो रहँदैन।
तर सधैँ सधैँ रहँदैन।
किनभने एक झड्का चाहिँ नेपाली नागरिकले दिइदियो भने त सकियो त।
हो हो हो
बङ्गलादेशमा के थियो, दुई तिहाईले निर्वाचित भएर आएको हसिनाको सरकार होइन, 6 महिनामा सडकबाट चाहिँ फालिएको होइन, इमरान खान चाहिँ सडकबाटै फालिएको होइन।
अहिले भागाभागको स्थिति हो हो
त्यस्तै गएर चाहिँ यो राजापाक्से बन्धुहरू श्रीलङ्कामा निर्वाचित भएर आएर सबै ठिकठाकसँग शासन गरिरहेको थियो नि त, अनि सडकबाटै फालिएको होइन।
हो हो हो
त्यसले गर्दाखेरि चाहिँ आजीवन सत्तामा रहन सकिँदैन। आज तपाईँलाई क्षणिक रूपमा हामीले सम्पूर्ण कब्जा गरेका छौँ भन्ने लाग्यो होला, त्यो अत्यन्त गलत हो। त्यस कारण चाहिँ अझै पनि तपाईँहरूको इतिहासप्रतिको उत्तरदायित्व छ, हामी त त्यसरी भन्छौँ, तपाईँहरूको इतिहासप्रतिको उत्तरदायित्व छ।
हो
तपाईँहरूले इतिहासमा चाहिँ यति चाहिँ राम्रा काम गर्नुभयो, यति चाहिँ तपाईँले चाहिँ आन्दोलनमा दुःख पाउनुभयो यो देशका लागि, त्यसले गर्दाखेरि त्यसलाई जोगाउनलाई पनि कम्तीमा तपाईँहरू कि सुध्रिनुहोस् कि भने नेतृत्व हस्तान्तरण गरेर सुरक्षित अवतरणको बाटो खोज्नुहोस्। हामीले दिने सुझाव भनेको यति नै हो।
अब पनि सुध्रेन भने समय ढिला भइसकेको अवस्था आउँछ, आइसकेको छ।
अब पनि सुधार नआउने हो भने मान्नुहोस् यो देशमा चाहिँ ठुलै मुभमेन्ट चाहिँ आउँछ।
हो, त्यो राजसभा हुनसक्छ अथवा अरू कुनै नयाँ शक्ति हुन,
त्यति ठुलो यति ठुलो चाहिँ जनआक्रोश चाहिँ चुलिएको अवस्था छ अहिले।
त्यही भएर मत जाहेर गरे, हस्ताक्षर गरे होइन अहिले।
गरे, एकदम खुला रूपमा गएर हस्ताक्षर गरिरहेका छन्। किन भन्दाखेरि विकल्प खोजेका छन्,
अब एक महिना नपुग्दै 24 लाखले हस्ताक्षर गर्नु भने त डाक्टर सानो कुरा होइन नि त।
चान्चुने कुरा होइन त्यो।
हेर्नुहोस् त, 24 लाख भने सानो कुरा हो त।
किनभने त्यो चाहिँ के हो भन्दाखेरि नेतृत्वप्रतिको चाहिँ जुन वितृष्णा हो, त्यो वितृष्णा त्यहाँ गएर पोखिएको छ।
अलिकति रविमाथि अन्याय भयो भन्ने पनि लाग्यो होला।
त्यो पनि छ। किन भन्दाखेरि कानुन भने सबैलाई बराबर हुनुपर्छ।
हो,
सत्तामा हुने, शासनमा हुनेहरूको लागि चाहिँ कानुन एउटा र त्यसपछि प्रतिपक्ष र चाहिँ आम नागरिकका लागि चाहिँ अर्को खालको चाहिँ कानुन भनेर चाहिँ जुन भनिएको छ, त्यो माधव नेपालको चाहिँ त्यत्रो काण्डमा चाहिँ तपाईँको मुछिँदै गर्दाखेरिमा चाहिँ उहाँ 25 लाख धरोटीमा छुट्ने र 35 लाख धरोटीमा छुट्ने रवि लामिछाने चाहिँ किन चाहिँ बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने त्यस्तो होइन।
जेल बस्नु पर्दैन उनीहरू त। 35 लाख धरोटी छुट्नुभयो उहाँ, 35 लाखमा छुट्नुभयो। हो, यो पनि लेनदेनको विषय हो यो त्यो फेरि।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा रविजीप्रति अहिले आएर चाहिँ हामी पनि के भन्छौँ भन्दाखेरि चाहिँ कानुनले विभेद गर्यो है। अदालतको अस्तिको निर्णयबाट चाहिँ अदालतले पनि विवेक पुर्याएन कि भन्ने हामीलाई लागेको।
हो
किन भन्दाखेरि अस्तिको चाहिँ जुन गैर संवैधानिक कामलाई समेत चाहिँ संवैधानिक भनेर चाहिँ जुन कुरा भनियो, किनभने 52 जनाको नियुक्ति किन भनेर भन्नुहुन्छ हो
हो हो, 52 जनाको नियुक्ति होइन, संसद विघटनलाई असंवैधानिक भन्यो। अब त्यही नेतृत्व पार्टीले गरेको संसद विघटन अथवा एपिएलले गरेको त्यो नियुक्तिलाई चाहिँ फेरि बदर गरिदियो, सदर गरिदियो।
नियुक्तिलाई त्यसले गर्दाखेरि अब अदालतको विश्वसनीयता पनि चाहिँ सकियो भने, अदालत सकियो भने हेर्नुहोस् अराजकता भन्दा केही पनि होइन, होइन।
पूर्व न्यायाधीशहरूको समाजले नै त्यो आदेश, सदर आदेशलाई गलत भनिरहेको छ, विभाजित हुनुहुन्छ उहाँहरू पनि।
त्यसले गर्दाखेरि न्यायाधीशहरू पनि चाहिँ जुन दलीय कोटाबाट आएको त्यो दलीय कोटाभन्दा बाहिर चाहिँ बाहिर निस्केर चाहिँ म न्यायाधीश हो, आम चाहिँ 3 करोड नेपाली जनताको न्यायकर्ता म हो भन्ने कुरा त्यो चाहिँ उहाँहरूले पनि महसुस गर्नु भएन। त्यसैले गर्दाखेरि हाम्रो न्यायालय चाहिँ अत्यन्तै क्षयीकरणतिर गएको स्थिति छ। न्यायालय क्षयीकरण हुनु भनेको र न्यायालयबाट नागरिकले चाहिँ न्याय पाइँदैन भन्ने खालको चाहिँ जब अनुभूति हुन्छ त्यसपछि ऊ विद्रोहमा निस्किन्छ
हो,
र विद्रोहको पृष्ठभूमि चाहिँ चारैतर्फबाट चाहिँ निर्माण गर्ने चाहिँ जुन कार्य आज भइरहेको छ, यसले पक्कै पनि चाहिँ नेपालको चाहिँ जुन भविष्य हो त्यो भविष्यमाथि नै चाहिँ धेरै ठुला प्रश्नहरू उठाइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ यो छिटोभन्दा छिटो उहाँहरू कि सुध्रिनु पर्यो कि भने चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ तयार हुनु पर्यो, अन्यथा चाहिँ नेपाली नागरिकले पनि दुःख पाउनेछन्, देशले पनि दुःख पाउनेछ र खुद उहाँहरूले पनि दुःख पाउने हुनेछ।
र सिङ्गो देशको अस्तित्वमाथि नै सङ्कट पर्ने अवस्था आउन सक्छ।
हो। आज किन चौतर्फ आक्रमण भइरहेको छ, यो आक्रमणलाई चाहिँ रेसिस्ट गर्नको लागि कम्तीमा पनि चाहिँ आज सबल र सक्षम नेतृत्व चाहिएको कारणले गर्दाखेरि चाहिँ परिस्थिति त्यतातिर जानुपर्ने हुन्छ। अन्यथा चाहिँ हामीले कुनै न कुनै खालको चाहिँ द्वन्द्वको लागि तयार भएर बस्दाखेरि चाहिँ अत्युक्ति नहोला।
अब यो व्यवस्थाकै विरोधी भनेर जुन शक्तिहरू केही समय अलिकति मलाकुलिक देखाएको थिए, अहिले त उनीहरू काटाकाट मारामार जस्तो देखियो। अब नवराज सुवेदी संयुक्त जनआन्दोलन समितिका संयोजक, राष्ट्रपति पुनर्स्थापनालाई गठित जनआन्दोलन समितिको संयोजक, उहाँ चाहिँ अब अस्ति आइतबार मलाई राप्रपाले पार्टी अध्यक्ष राजनीति लिङ्गदेनले सोध्दै नसोधिकन, छलफलै नगरिकन अनुशासन समितिको अध्यक्षबाट हटायो भनेर न्याय माग्न निर्वाचन आयोगले पुग्नुभयो। तर फेरि चैत्र 4 गते उहाँ जसरी समितिको संयोजक बन्नुभयो राष्ट्रसभा पुनर्स्थापनाको लागि, राजा ज्ञानेन्द्रकै चाहनामा उहाँ भएको भन्ने पनि प्रचार भयो। त्यति बेला म यो पार्टीमा अब साधारण सदस्य पनि रहन्न भनेर घोषणा गर्नुभएको थियो। अहिले त निर्वाचन आयोगको पुग्दै होइन, मैले त पार्टी छोड्न परे पनि छोड्छु पो भनेको हो त। सञ्चार माध्यमले तलमाथि गरेर काटकुट गरेर अगाडि पछाडि काटकुट गरेर गलत तरिकाले प्रचार गरे भन्ने कुरा गर्नुभएको छ। अहिले त्यसको 2 दिन पछाडि फेरि मङ्गलबार फेरि स्वागत नेपाल जो चर्चित अधिवक्ता पनि हुनुहुन्छ, उहाँ फेरि प्रवक्ता फेरि संयुक्त जनआन्दोलन समितिको, उहाँले के भन्नुभयो भने र नवराज्यू तपाईँलाई धन्यवाद अहिलेसम्म योगदानको लागि, अब तपाईँ साझा व्यक्ति रहनु भएन, तपाईँलाई बिदा नै त भनेर त्यो शब्द उल्लेख गरेको छैन, तर घुमाउरो भाषामा तपाईँको योगदानलाई धन्यवाद भन्नुको अर्थ तपाईँ अब यहाँ समितिको संयोजक रहनु भएन भन्ने अर्थ नै हो। र अब हामी साझा व्यक्ति खोज्छौँ, तपाईँका लागि राप्रपा प्यारो रहेछ भन्ने आशयको अभिव्यक्ति पनि छ। यो के भइरहेछ डाक्टर साहब यो राजावादीहरूको आन्दोलनमा?
यो राजावादीहरूको आन्दोलन भनेर भन्दा पनि चाहिँ ग्लोबल डिप स्टेटले सञ्चालन गरेका चाहिँ पात्र र प्रवृत्तिहरूले त्यो आन्दोलन सुरु गरे त्यो राज्यको संरक्षणमा, राज्यको संरक्षणमा होइन।
ए राज्यकै संयोजन त्यो आन्दोलन हो
त्यो कहिले भन्दाखेरि चाहिँ चैत 15 सम्म होइन, चैत 15 सम्ममा चाहिँ वास्तवमै आन्दोलन भनेर आम नेपाली नागरिकहरू त्यसमा जुडेकै हो।
हो। ए 15 सम्मको अवस्था चाहिँ
15 सम्म, 15 पछि त्यो आन्दोलनलाई चाहिँ ग्लोबल डिप स्टेटले आफ्नो हातमा लियो, आफ्नो हातमा लियो आफ्नो हातमा लिइसकेपछि त्यो आन्दोलन सकिनु नै थियो, तुइनु नै थियो, त्यो तुइएको हो।
कब्जामा लिए होइन? ए, यी नेतृत्वबाट सम्भव थिएन भन्ने कुरा।
र त्यसमा चाहिँ मूल रूपमा चाहिँ सहयोग कसले गर्यो त भनेर भन्दाखेरि राप्रपा अलिकति नेतृत्वमा आउँदै गर्दाखेरिमा, आन्दोलनको नेतृत्वमा आउँदै गर्दाखेरिमा चाहिँ सरकारले सहयोग गर्यो, सरकारले सहयोग गर्यो।
ए, सरकारले नै सहयोग गर्यो, त्यो प्रायोजित सरकारकै प्रायोजित आन्दोलन थियो।
त सरकारकै प्रायोजित आन्दोलन हो, अनि सरकारले गर्यो। र आम चाहिँ राज संस्था पुनर्स्थापना गर्ने चाहिँ आम नागरिक चाहिँ जुन हुन् ती आम नागरिकलाई चाहिँ धेरै नै ठुलो चाहिँ धोका भयो।
होइन, नवराज सुवेदीको विषयमा चाहिँ कसरी लिनुभयो यहाँले? पार्टी छोड्यो भन्ने फेरि अहिले निर्वाचन अनुशासन समितिको अध्यक्षबाट मलाई किन हटा भनेर फेरि रोइलो गर्ने?
होइन नवराज होइन यो हो न, त्यो चाहिँ के हो भन्दाखेरि पार्टीभित्रको त्यो एउटा अन्तर्कलह अन्तर्द्वन्द्व। अब नवराज सुवेदीलाई सायद राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ ऊ भएको थियो होला होइन, एउटा घाँडो भएको थियो होला, उनलाई पन्छाउनको लागि चाहिँ ल भनेर बनाए।
नयाँ समितिको अध्यक्ष बनाए,
अब त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ त्यहाँभित्रको चाहिँ खेल हो
तर उहाँले पार्टी छोड्यो भनिसकेपछि फेरि पार्टीमै म बस्न पाउनु छ, अध्यक्ष चाहिन्छ भनेर निर्वाचन आयोग जाने कुरा पनि त द्वैत चरित्र भएन।
होइन। त्यो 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 होइन, उहाँ चाहिँ अब अलिकति होइन, उहाँ चाहिँ अलिकति त्यसरी खोज्दै पनि हिँड्नुहुन्छ अरे कि कहीँ न कहीँ एउटा केही न केही सानो तिनो जत्रो भए पनि पद चाहिन्छ अरे कि उहाँलाई, नवराज सुवेदीजीलाई।
ए ए पदको चाहिँ भोगी हुनुहुँदो रहेछ उहाँ
त्यसले गर्दा पद खोज्दै हिँड्नुहुन्छ भन्ने चाहिँ आएको छ। त किन भन्दाखेरि विभिन्न घटनाक्रमहरूले चाहिँ प्रजातान्त्रिक व्यवस्थाको कालमा पनि 12-14 वर्षमा पनि अनि पञ्चायत कालमा त उहाँ नेतै भइहाल्नुभयो होइन।
पञ्चायतकालमा पनि हो, अध्यक्ष नै भएको राष्ट्रिय पञ्चायतको
त्यसपछि गएर त्यहाँबाट चाहिँ अब हामीलाई त राम्रोसँग थाहा पनि थिएन उहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुनुहुन्छ भन्ने कुरा चाहिँ गणतान्त्रिक कालमा होइन, त्यो पनि चाहिँ देखियो होइन।
हो। हो,
त्यसले गर्दाखेरि चाहिँ त्यो उहाँको चाहिँ व्यक्तिगत कुराहरू हुन् होइन। अब त्यसले चाहिँ न राप्रपालाई अगाडि बढाउने हो न राप्रपालाई खुम्चाउने हो होइन।
अब घर घाटको भयो त नवराज सुवेदी त त्यत्रो आन्दोलनको कमान्डर भनेको मान्छे, संयोजक भएको मान्छे न पार्टीमा न आन्दोलनको समितिमा अहिले।
अब होइन, अब यो के हो भने पहिलो पहिलो कुरा त नवराज सुवेदीलाई चाहिँ किन चुज गरियो त्यो नै चाहिँ बडा अनौठोको कुरो थियो होइन।
ए,
त्यो नै चाहिँ अनौठोको कुरा थियो कि किनभने यदि साँच्चै नै चाहिँ राजाले त्यो उनलाई चुनेका हुन् भने पनि त्यो पनि चाहिँ एउटा के हो त भनेर भन्दाखेरि चाहिँ उनको चाहिँ चोइस रङ हो।
उनी नेतृत्व गर्न लायकको मान्छे होइनन्, उपयुक्त पात्र होइनन्। हो
जस्तो भनौँ न तुलसी गिरी र चाहिँ विष्टलाई चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष बनाए जस्तै, सरकारको उपाध्यक्ष बनाए जस्तै होइन, मन्त्री परिषदको उपाध्यक्ष बनाए जस्तै चाहिँ तुलसी के अरे नवराज सुवेदीजीको चयन पनि त्यो एउटा गलत हुनसक्छ होइन।
हो हो, मन्त्री परिषदको उपाध्यक्ष हो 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 हो,
भने अर्को के भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ उहाँ त्यहीँ रहिराख्दाखेरि चाहिँ उहाँलाई चाहिँ एक खालको चाहिँ हिँड्ने जाने एउटा फोरम थियो, त्यो फोरम छुट्दै त्यो फोरम बन्द हुँदै गर्दाखेरिमा चाहिँ त्यो एउटा उमेर समूहको मान्छेलाई त्यो खालको चाहिँ एउटा साइकोलोजिकल चाहिँ असर गर्छ, साइकोलोजिकल इफेक्ट पर्छ कि त्यो उमेरको कारणले एजिङ भनेर भनिन्छ कि हामी, त्यो उमेरको कारणले त्यो एउटा साइकोलोजिकल इफेक्ट भएर मलाई चाहिँ कहीँ निस्किने कहीँ बोलाउने, किनभने त्यो उमेरमा चाहिँ कसैले बोलाइदिएर कसैले सम्मान गर्यो भने चाहिँ बडा आत्मबल बढ्छ अरे के।
बन्द भयो। ए, इफेक्ट पर्छ होइन? हो, ए त्यो पनि होला, त्यसो भए उमेरको कारण होइन? हो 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 हो,
त्यसले गर्दाखेरि उहाँले त्यो एउटा प्लेटफर्म खोज्यो, त्यो प्लेटफर्म खोसिँदै गर्दाखेरिमा चाहिँ त्यसबाट त्यसको छटपट्टि पनि हुनसक्छ।
त्यसको छटपट्टि पनि होला।
त्योभन्दा अरू बेसी चाहिँ त्यसमा
तर उहाँको तर आन्दोलन समन्वयकारी भूमिका नेतृत्व गर्ने त्यो क्षमता त्यो उमेरले पनि दिँदैन होइन?
त्यो होइन
अब
किमार्थ दिँदैन, उमेरले पनि दिँदैन
स्वागत नेपालले जे गरे ठिकै गरे डाक्टर साहब, त्यसो भए निकाले, अब युवाहरूले गर्नुपर्छ भन्ने उहाँको लाइन छ।
होइन। त्यो त गर्नुपर्ने नै होइन, गर्नुपर्ने नै त्यही हो नि, स्वागतले जे गरेर ठिक गरे नि। किनभने नवराज सुवेदीको ठाउँमा कुनै एउटा युवाले चाहिँ त्यो आन्दोलनलाई चाहिँ नेतृत्व गर्थ्यो भने आन्दोलन फरक ढङ्गबाट पनि अगाडि जान सक्थ्यो।
नयाँ माहौल सिर्जना हुन पनि सक्थ्यो होला आजसम्म।
त्यसले गर्दा भोलिको परिस्थिति के हो भन्दाखेरि त्यस्तै युवा चाहिँ साँच्चै नै इमान्दार युवा चाहिँ आउँछ र म यो नेतृत्व गर्छु भनेर चाहिँ यदि अगाडि बढ्छ भने भोलि त्यो आन्दोलनले एउटा स्वरूप ग्रहण गर्न सक्छ र त्यसपछि गएर त्यसले परिवर्तन पनि लिएर आउन सक्छ।
आज राप्रपाको सिङ्गो टिम चाहिँ पार्टी अध्यक्ष, उपाध्यक्ष, महामन्त्रीहरू सबै गएर अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ यो भ्रष्टाचारीको विषय जस्तो मन्त्रीहरूको घुस डिल गरेको अडियो काण्डहरू बाहिर चाहिँ यसमा छानबिन हुनु पऱ्यो भनेर र सम्पत्ति शुद्धिकरणको विभागमा पनि गएर 46 सालपछिका नेता र उच्च पदस्थ कर्मचारीहरूको चाहिँ समेत छानबिन हुनु पऱ्यो भनेर ज्ञापन पत्र बुझाएको छ। कसरी हेर्नु भएको छ? यसले अलिकति राम्रै काम गर्ला त?
होइन, त्यो राजनीति मात्रै हो, त्यो राजनीति मात्रै हो।
ए देखाउने यसो दाँत मात्रै।
तब 46 साल पछिको गर्ने हो भने त तपाईँको 52 साल पछिको चाहिँ मुसा मन्त्री प्रवृत्ति सबैभन्दा बेसी कसमा छ? राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ।
ए
के आफ्नो नेताहरूलाई चाहिँ तिनीहरू चाहिँ लगेर चाहिँ जेलमा हाल भनेर भन्न गएको हुन् र होइन, गएको हुन् र होइन कि।
उनीहरू धेरै सम्भ्रान्त छन् है।
त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ पोलिटिकल स्टन्टिङ मात्रै हो, त्योभन्दा अरू बेसी केही पनि होइन
ए जनतालाई अल्मल्याउने, हामी त भ्रष्टाचार विरुद्ध छौँ, सम्पत्ति
छौँ भनेर भन्ने हो। उहाँहरू चाहिँ त्यो नियतवश चाहिँ गएको चाहिँ होइन, गुड फेथले चाहिँ होइन, मात्र राजनीति गर्न गएको। त्यो राजनीतिभन्दा अरू बेसी त्यसमा केही पनि तुक छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यस्तो खालको राजनीतिक संरचना निर्माण भयो, त्यसमा कहीँ न कतै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त योगदान छ नि त हिजोका दिनमा। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीका त केही नेता पञ्चायतका सबैभन्दा सशक्त मन्त्री, बहुदलकालका सशक्त मन्त्री, गणतान्त्रिक कालका सशक्त मन्त्री, अनि तिनीबाट चाहिँ तपाईँले चाहिँ अपेक्षा गर्नुहुन्छ, अपेक्षा नगर्नुहोस्।
हो,
त्यो के हो भन्दाखेरि त्यो राजनीति मात्रै गरे हो, त्योभन्दा बेसी केही पनि होइन।
टेस्टेड हुन् उनीहरू पनि होइन?
त्यो के हो भने पिपललाई चाहिँ केही समय चाहिँ दिग्भ्रमित पार्न सकिन्छ कि भनेर। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो पनि चाहिँ अब के अझ भन्दाखेरि चाहिँ अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको नेतृत्व भने चाहिँ त ओलीले निर्माण गरेको नेतृत्व हो नि त, होइन?
हो।
ओलीले जिताएको नेतृत्व हो
ए अहिलेको राप्रपा आत्मा एमाले, शरीर मात्रै राप्रपा जस्तो,
अहिलेको राप्रपाको नेतृत्व भनेको राप्रपा। अब र अख्तियारमा चाहिँ कसको पकड छ?
एमालेकै पकड छ भन्ने कुरा।
पकड भनेपछि त सब
अस्ति 52 जनाको नियुक्तिमा अहिलेको अख्तियार प्रमुख आयुक्त प्रेमकुमार राई पनि पर्नु भएको थियो, उहाँको पनि अब ढुक्क भयो उहाँलाई, अब सर्वोच्चले सदर गरिदिइहाल्यो नियुक्त।
होइन। अब यति भइसकेपछि चाहिँ अब ओलीजीले पठाउनु होला, राजेन्द्रजी त्यहाँ गएर यसो हल्ला गरेर भनेर ओलीजीले पठाएको नि हुनसक्छ, होइन?
ए त्यही मानेको हुनसक्छ है।
होइन, त्यही मानेर त नि यति हल्लाखोर गर्दाखेरि त पार्टीलाई फाइदै हुन्छ भने पनि हुनसक्छ।
हो, यता विवाद छ, अनुशासन समिति हटायो भनेर त्यसलाई अलिकति माइन्ड डाइभर्ट गर्न पनि
मत्थर पार्न सकिन्छ। त्यसले गर्दाखेरि यदि विभिन्न राजनीतिक दल यो मात्र राजनीति हो, यो कुनै चाहिँ कसैलाई कारवाही गर्नको लागि र अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो सामर्थ्य छ, त्यो क्षमता छ,
साँच्चै हो। होइन, माधव नेपाललाई त मुद्दै हाल्यो नि त अख्तियारले।
होइन? माधव नेपाल मात्रै होइन, तपाईँको त्यहाँबाट कन्टिन्यू छानबिन गर्दै आउनुहोस् न, कति छ नि।
हो, अहिले मन्त्रीहरूको यस्तो कुरा आइरहेको छ खोइ।
त्यसले गर्दाखेरि अख्तियारको त सामर्थ्य होइन।
होइन, अहिले राजकुमार गुप्ता विषयमा पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो भनिरहेको छ, राजीनामा दिएर मात्रै छुट पाउँछन् त उनीहरूले।
यदि साँच्चै नै र साँच्चै नै चाहिँ 46 सालदेखिको छानबिन गर्ने हो भने त उही कसले चाहिँ कुरा उठाइरहेको थियो कि एउटा स्वतन्त्र नागरिक आयो, होइन, पूर्व प्रधान न्यायाधीशहरूको जस्ता र एउटा होइन एउटा ठुलो टिम बनाएर चाहिँ तपाईँको छानबिन गर्ने त त्यसले दिन्छ नि त।
हो हो, होइन त्यो त रासोपाले उठाइरहेको छ विशेष गरी।
त्यसमा चाहिँ सरकारले नियुक्ति गरेको चाहिँ तपाईँको चाहिँ अख्तियारको चाहिँ प्रमुखले त्यो सरकारको चाहिँ मन्त्रीको विरुद्धमा, त्यो सरकारको चाहिँ जसले नियुक्ति गरेको उसको विरुद्धमा कुनै काम गर्छ?
माधव नेपाल त विपक्षी भएर नै लाग्यो त्यसो भए,
हो, माधव विपक्ष थियो, अहिले चाहिँ ओलीजीको पावर चलाएर त ठोक्नुभयो, अरू केही पनि होइन।
अरू त केही होइन त्यसो भए। हस्, यो मधुर संवादलाई धन्यवाद डाक्टर साहब।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद।